안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट निरन्तर रूपमा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँलाई आजको एपिसोडमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ Learn Korean with Subash YouTube channel र यो युट्युब च्यानललाई यहाँहरूले अहिलेसम्म साथ दिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। अब आगामी दिनमा पनि यस्तै साथ र सपोर्टको अपेक्षा गर्दै अघि बढ्ने सोच बनाएको छु र यसरी नै तपाईँहरूले साथ दिनुहोला र यहाँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो कस्तो बनेको छ प्रतिक्रिया दिनुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कुराहरू पनि प्रतिक्रिया स्वरूप तपाईँहरूले कमेन्ट बक्समा छोडिदिनु होला, होइन, गरिदिनु होला भन्दै आजको कक्षा पनि सुरुवात गर्न गइरहेको छु। र आजको कक्षामा चाहिँ हामीले के छ त भन्दाखेरि सासिप छिलगुवा छ र छेमोक चाहिँ रहेको छ। यन आन अ अप वा याङसिक भन्न भनेको छ है। हामीले पढ्ने कुरा चाहिँ के रहेछ त भन्दाखेरि यन आन भन्न भनेको छ। यन आन, आज यन आन, यन आन भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि यो सामुद्रिक किनार भन्ने बुझिन्छ है। यसले चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि सामुद्रिक किनार भन्ने बुझिन्छ। सामुद्रिक किनार, यनान भनेको चाहिँ सामुद्रिक किनार भन्ने बुझिन्छ भन्दाखेरि अब अ भनेको चाहिँ के हो त भन्दाखेरि यो माछा मार्ने काम, माछा मार्ने व्यवसाय भनेको है, माछा मार्ने व्यवसाय। अ भनेको माछा र अप भनेको चाहिँ व्यवसाय। जस्तो हामीले सानअप अथवा साअप भनेर भन्छ, त्यो भनेको चाहिँ के हो त भन्दा अथवा छाङअप पनि भन्न भनिन्छ, त्यो भनेको चाहिँ व्यवसाय। अब त्यही अप आएर अ अप अथवा माछा व्यवसाय भन्न भनेको र याङसिक भनेको चाहिँ माछा पालन है, माछा पालन, माछा पालनलाई चाहिँ हामीले याङसिक भन्न भनिन्छ। यो याङसिक भनेको चाहिँ तपाईँको अङ्ग्रेजीमा अक्वाकल्चर भन्न भनेको छ। अक्वाकल्चर भनेको चाहिँ यो चाहिँ तपाईँको माछाहरू हुर्काएर पाल्ने कामलाई चाहिँ याङसिक भनेर भनिन्छ है। ल, आज हामीले पढ्ने भनेको चाहिँ सामुद्रिक किनारमा माछा मार्ने व्यवसाय र माछा पालन। कोरियामा चाहिँ के छ त भन्दाखेरि यहाँ चाहिँ हामी के गर्छौँ, कतै खाडी बनाएर खाडीमा माछा पाल्ने गरिन्छ है, अथवा पोखरी बनाएर पोखरीमा माछा पाल्ने गरिन्छ भने कोरियामा चाहिँ खाडीहरू खनिराख्नु पर्दैन क्या, किन भन्दा त्यहाँ धेरै समुद्रहरू छ। अनि समुद्रकै निश्चित एरियामा चाहिँ उनीहरूले के गर्छ त भन्दाखेरि त्यहाँ जाली लगाउँछ है, जाली लगाएर अनि त्यहाँ व्यवस्थित तरिकाले उनीहरूले माछा पाल्छ। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब खाडीहरू खन्ने खर्चहरू गर्नु परेन है, अनि पानी सुक्ने समस्या पनि हुँदैन। अब यहाँनिर तपाईँको नेपालमा मैले पनि सुरुमा माछा पाल्न भनेर अलिकति ट्राई गरेँ है, अलिकति पोखरी खनेर व्यवसाय गरौँ भन्ने हिसाबले अलिकति गरेको भरे पानी सुकेको सुकेकै हुने समस्या क्या। त्यसमा पनि हाम्रो तराईमा त धेरै पानी सुकिहाल्छ, बलौटे माटो हुन्छ, कतै कतै कस्तो माटो हुन्छ, चिम्टिया माटो छ भने अलिक धेरै पानी अडिन्छ, तर बलौटे माटोमा पानी सट्ट बगेर गइहाल्छ, सुकेर गइहाल्छ। अनि फेरि पानी हाल्दा मोटर चलाउँदा चलाउँदा हैरान हुँदो रहेछ। अब त्यो मोटरको खर्च गऱ्यो भने पछि माछा बेच्दाखेरि त्योभन्दा पनि घाटा लाग्ने अवस्था देखेर मैले त्यसमा हात हालिनँ है। हेर्नुहोस्, त्यस्तो हुन्छ। तर कोरियामा चाहिँ के हुन्छ भन्दाखेरि यो याङसिक माछा पालनमा चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि समुद्रमा निश्चित एरिया उनीहरूले जाली लगाउँछन् होइन, अनि त्यो आफ्नो आफ्नो ठाउँहरू हुँदो रहेछ। अनि त्यो चाहिँ एउटा साउको चाहिँ अलिकति एरिया, अर्को साउको अलिकति एरिया, त्यो सामुद्रिक किनारमै है, समुद्र बिचमा चाहिँ होइन, समुद्रिक किनारमा। अब समुद्रिक किनारमा जाली हालिहाल्छ उनीहरूले होइन, किन भन्दाखेरि अब कोरिया भनेको कस्तो ठाउँ भन्नुहुन्छ भन्दाखेरि समुद्रभित्रै टनेल बनाउने होइन। हामीले अस्ति हेजमे टनल भनेर पढ्यौँ, समुद्र मुनि नै टनेल हाल्न सक्ने देशले अब त्यो जाली हाल्नु कुनै ठुलो कुरो भएन। जाली व्यवस्थित तरिका तल भुइँबाट नै जाली हालेर माथि ल्याइसकेपछि अनि त्यो जालीभित्र चाहिँ उनीहरूले माछा पाल्छ सामुद्रिक किनारमा है। अब त्यो सामुद्रिक किनारलाई यनान भन्न भन्दो रहेछ है। अनि त्यसमा चाहिँ माछा मार्ने पनि काम हुन्छ अनि माछा पाल्ने पनि काम हुन्छ है। त्यस्तो कुराहरू आज हामी यहाँ पढ्छौँ। अब हामी हेरौँ, अब तल जाउँ, के छ तलमा हेरौँ। तल के भन्दैछ त भन्दाखेरि है, आज चाहिँ अलिकति छिटो हामी गरौँ, ढिलो नगरौँ है, छिटो गर्नेतिर लाग्नुपर्छ। क्लासलाई अलिकति मैले छोटो बनाउने कोसिस गर्छु है। ओनोल आज खोमोरोल जाललाई सुसन हागिरो हेच्यो भनेर भनेको छ है।
आज जाललाई मर्मत गर्ने विचार गर्नु भएको छ नि होइन भन्न भनेको। आज जाललाई सुसन हादा भनेको चाहिँ मर्मत गर्नु है। सुसन हादा, सुसन हादा भनेको मर्मत गर्नु, जस्तो जालीहरू सिलाउनु होइन, जालीहरू त्यो जुन तपाईँको रफ गर्नु, टाल्नुहरूलाई चाहिँ सुसन हादा भन्छ। अब लुगाहरूमा पनि सुसन हादा हुन्छ है। जस्तो तपाईँले प्यान्टहरू, अब हामी त के हुन्छ त भन्दाखेरि कोरियामा त ठुलो ठुलो साइजको हुन्छ, अनि हामी जस्तो सानो साइजको मान्छेहरूलाई चाहिँ त्यो के गरिन्थ्यो त भन्दाखेरि प्यान्टहरू किनेर, अब नेपालमा पनि गर्नुपर्छ, प्यान्टहरू काट्ने अनि त्यसलाई मर्मत गर्ने, त्यसलाई मिलाउने काम हुन्छ, त्यसलाई सुसनशील भनेर भन्थ्यो। अनि प्यान्ट किनिसकेपछि सुसनशीलमा जानुहोस्, त्यहाँ सुसनशीलमा यसलाई घटाइदिन्छ, काटेर घटाइदिन्छ भनेर भन्थ्यो। सुसनशील, सुसन भनेको मर्मत। अब सुसनशील भनेको मर्मत गर्ने कक्ष अथवा मर्मत गर्ने कोठा भन्नु भनेको। अनि सुसन हादा भनेको मर्मत गर्नु, यहाँ जाली मर्मत गर्नुलाई पनि सुसन हादा। जस्तो जालीहरू तपाईँको च्यातियो, प्वाल पर्यो भने चाहिँ सुसन हादा हुन्छ। ओनल खुमुरुल सुसन हाकिरो हेचियो गर्ने विचार गर्ने निधो गर्नु भएको छ नि होइन। गिरो हादा भनेको निधो गर्नु, माजा ठिक भन्नुभयो। खुमुरी चिज जस भनेको चाहिँ जाल चाहिँ च्यातिएर, चिज जिदा चित्त भनेको आफूले च्यात्नु, चिज जिदा भनेको चाहिँ च्यातिनु भन्ने अर्थ लाग्छ है, त्यस्तो अर्थ लाग्छ। अनि चिज जस पाल्ली छिटो कोछाया देऊ मर्मत गर्नुपर्छ भन्ने भयो है। अब हामी यतातिर जाउँ, मुनपब हेरौँ। मुनपबमा चाहिँ नुन तोङ्गाने छ भनेको चाहिँ भिएसटीमा नुन तोङ्गाने लाग्यो भने चाहिँ ने अवधिमा अथवा ने अवधिभर अथवा उन्जेलसम्म भन्दा पनि हुन्छ, उन्जेलको अर्थ लाउँदा पनि हुन्छ। अनि गिरो हादा भनेको ने निधो गर्नु, ने विचार गर्नु भनेको है। कुनै पनि काम गर्ने निधो गरे अथवा विचार गरे होइन, विचार मात्रै गरेको काम चाहिँ गरेको होइन, होइन काम गरिसकेको होइन, तर विचार गर्ने कुरा, निधो गर्ने, डिसिजन गर्ने कुरालाई चाहिँ हामीले गिरो हादा है। अब त्यस पछाडि हामी पढ्छौँ अ थोगु भनेको चाहिँ माछा पालनको चाहिँ औजारहरू, ए माछा पालन अरे माछा मार्ने, अ भनेको चाहिँ माछा मार्ने, अ भनेको चाहिँ माछा मार्ने। अब माछा मार्ने सम्बन्धी हेर्नु है, माछा मार्ने सम्बन्धीको चाहिँ माछा मार्दाखेरि के के औजारहरू चाहिन्छ, त्यो औजार र अ भाल्तोङ भनेको अ माछा मार्दाखेरि कस्तो कस्तो क्रियाकलाप हुन्छ होइन, क्रियाकलापहरू गरिन्छ, त्योसँग सम्बन्धित अविहरू छ। अनि याङसिक अप भनेको चाहिँ माछा मार्ने, माछा पालन व्यवसाय, यो चाहिँ माछा मार्ने भयो, यो चाहिँ माछा पालन व्यवसायसँग सम्बन्धित शब्द भयो। अब हामी यहाँनिर जाउँ है त, यतापट्टि जाउँ। अब हामीले पढ्ने मुनवावा छम्बोमा चाहिँ आज के छ त भन्दा हानगुगे याङसिक अप, कोरियाको माछा पालन व्यवसाय, कोरियाज अक्वाकल्चर इन्डस्ट्रीको बारेमा हामी आज अध्ययन गर्छौँ। अब हामी के के छ यहाँ हेर्छौँ है त। अब हामी यहाँको पनि हेरिहालौँ। अ थोगु भनेको चाहिँ माछा मार्ने औजार है। अ थोगु भनेको माछा मार्ने औजार। अब माछा मार्ने औजार सम्बन्धी चाहिँ हामीले होइन, र अ भाल्तोङे थिए भनेको माछा मार्ने क्रियाकलाप अथवा गतिविधिसँग सम्बन्धित कुराकानी गर्न सक्नु यो पाठको उद्देश्य हो है। अर्को उद्देश्य के छ? सबै पाठमा दुई दुईवटा उद्देश्य, दुईटा ग्रामर, दुईटा व्याकरण होइन, दुईटा अहिहरू अनि एउटा मुनवावा छङ्गो राखेको हुन्छ है। अब यो अर्को उद्देश्य के छ? याङसिक अभ्यास भनेको चाहिँ माछा पालन व्यवसायमा सायोङ हानुन प्रयोग हुने छाङबिए थे उपकरणको बारेमा मुदको सोधेर थेदा भालसुइता उत्तर दिन सकिन्छ। ल अब हामी अभितिर जाउँ है। अभिमा के के छ? अभि इलमा अ थोगु भनेको चाहिँ अघि भर्खरै हामीले हेरेको छौँ। अ थोगु भनेको चाहिँ के रहेछ? अ थोगु भनेको चाहिँ तपाईँको माछा मार्ने व्यवसायको औजार र अ हाल्तोङ भनेको माछा मार्ने क्रियाकलापसँग सम्बन्धित शब्दहरू। ल अब हामी यसलाई हेर्छौँ। अब यस्ता कुराहरू, यस्ता मिनिङहरू चाहिँ हामीले अ थोगुहरूको बारेमा चाहिँ पहिला पनि पढेको है। अ थोगुको बारेमा चाहिँ हामीले पहिला पनि मोटामोटी पढेकै हो। अब यसमा सुरुमा अगाडि मिनिङ के आयो त भन्न भन्नुहुन्छ त भन्दाखेरि यहाँ हेर्नु त, खुमुल भन्न भनेको छ है। खुमुल, खुमुल भनेको चाहिँ जाल है, फिसिङ नेट, फिसिङ नेट, जाल, माछा मार्ने जाललाई चाहिँ कोरियन भाषामा खुमुल भन्नु भन्छ है, खुमुल भन्नु भनिन्छ। खुमुल भनेको चाहिँ फिसिङ नेट। अब यो चाहिँ माछा मार्ने जाल होइन, जाल बिना त माछा कसरी मार्ने र चाहियो। अब त्यस पछाडि हामी जाउँ अर्कोमा जाउँ, थोङबाल। थोङबाल भनेको चाहिँ नेपाली भाषामा चाहिँ हामीले यसलाई ढडिया भन्न भनिन्छ है। अब तपाईँहरू गाउँतिर बस्नु भएको छ भने पक्कै ढडिया भन्ने थाहा हुन्छ, तर सहरतिर बस्नु भएको छ भने माछा पनि मार्नु भएको हुँदैन अनि थाहा हुँदैन है। ढडिया, ढडिया है, ढडिया। अब हामी पनि नेपालमा पनि हामी गाउँतिर बस्दाखेरि ढडिया थाप्थ्यौँ है। ढडिया थापेर माछा चाहिँ त्यो ढडियामा पार्ने। ढडिया भनेको पासो हो भनेर बुझ्दा हुन्छ क्या, माछा मार्ने, माछालाई थुन्ने। अब हामी चाहिँ कस्तो गर्थ्यौँ भने पानी यस्तो बगेको झर्ने, यस्तो झर्नेवाला पानीमा चाहिँ के गर्थ्यौँ भन्दाखेरि ढडिया ठ्याक्क राखिदियो, अनि पानी चाहिँ तल झर्दाखेरि त्यो ढडियामा पानी पर्छ, अनि पानी जति छिरेर गइहाल्छ, माछा चाहिँ त्यहाँनिर अड्किन्छ है। अनि त्यहाँ कति माछा पऱ्यो, अनि ढडिया हेरेर हामी त्यो ढडियामा धेरै माछा परेको छ भने निकाल्नु ढडिया, अनि त्यस पछाडि त्यसलाई चाहिँ ढडिया भनौँ भन्छ है। ल, अब तपाईँको नेपालीमा एउटा भनाइ नै छ, कहाँ जान्छस् मछली मेरै ढडिया भन्न भन्छ। ढडिया भनेको चाहिँ के हो त भन्दाखेरि त्यो माछा चाहिँ कतै पनि भाग्न सक्दैन क्या, ढडियामा परेपछि सक्यो है। फिस ट्र्याप भनेको चाहिँ ट्र्याप नै हो है यो। अब तपाईँलाई याङमागी भनेको जाल, यो के अरे नेट हलर, यो जाल तान्ने मेसिन है। यो हामीले अगाडिको किताबमा पनि पढेकै हो है। अगाडि किताबमा पनि हामीले याङमागी भन्ने चाहिँ पढेकै हो। अब नेपालमा जस्तो सानो जाल हुन्छ होइन, अनि त्यसलाई तान्न पो सजिलो हुन्छ त, माछा पनि थोरै हुन्छ, 1-2 किलो आउला आउँदाखेरि होइन। अब कोरियामा त तपाईँको ठुल्ठुलो जाल हुन्छ क्या, अनि माछा यति धेरै हुन्छ कि तपाईँको त्यो जाल तान्न सकिँदैन। मान्छेले जाल तान्यो भने मान्छेलाई नै जालसहित तानेर समुद्रमा उभिन्छ है, त्यस्तो खालको हुन्छ। अब यहाँनिर यो माछालाई तान्नलाई अब तपाईँलाई के गर्नुपर्छ त भन्दाखेरि यो याङमागी है, यो याङमागी प्रयोग गर्नुपर्छ। यहाँ हेर्नुहोस् त, यहाँ हेर्दाखेरि तपाईँलाई थाहा हुन्छ। हेर्नुहोस् अब यहाँनिर के गरे, यहाँ कस्तो छ त भन्दाखेरि यहाँ चाहिँ यो एउटा यसलाई यो याङमागी भनेको चाहिँ यो भाग हो। अब के गरिन्छ त भन्दाखेरि यहाँ माछा छ है, यहाँ ठुलो जाली छ। जाली तान्नलाई के गरिन्छ भने यहाँ डोरी राखेर है, डोरीले बाँधेर यो जालीलाई बाँधेर डोरी यहाँबाट गरेर अनि तानिन्छ है, त्यसरी तानिन्छ, यसरी तानिन्छ। अनि यो चाहिँ घुम्छ नि त, यो घुमेपछि यो चाहिँ पुल्लीको काम गर्छ क्या, घिर्नीको काम गर्छ। अनि यो घुमेपछि हामीलाई तान्न सजिलो हुन्छ, किन भन्दाखेरि यस्तोमा राखेर यो घुम्ने चिजमा राखेर तानियो भने चाहिँ माछा तान्नलाई सजिलो हुन्छ। अब यहाँनिर तपाईँलाई होइन 1 क्विन्टल माछा परे पनि हामीले तान्न सक्छौँ, होइन भने 1 क्विन्टल माछा हामीले तान्न सकिँदैन, उल्टै हामीलाई नै समुद्रमा हुँदैछ होइन। हो यस्तो खालको यो घुम्छ है, यो चाहिँ घुम्ने हुन्छ। अब यो घुमेन भने गाह्रो हुन्छ होइन। अनि हामीले अगाडि किताबमा याङमागीका छाल थोरागाजी आन्थन्दै भनेर पढाएको थियौँ नि होइन। हो राम्रोसँग घुम्दैन भनेर भनेको थियो। याङमागी घुमेन भने गाह्रो पर्छ। याङमागी भनेको चाहिँ जाल तान्ने मेसिन, नेट हलर भन्न भनेको छ। हो यो कुरा पनि अब तपाईँहरूले पढ्नुपर्छ है। हुन त अब हामी अअबमा जाँदैनौँ होइन, अअबमा हाम्रो नेपालीहरूलाई छैन। पहिला हाम्रो पालामा अअब थियो, भाग्यवश मेरो चाहिँ अअबमा परेन। हेर्नुहोस्, अअबमा परेको भए मेरा साथीहरू चाहिँ अअबमा भाग्यो होइन। जति साथी यता तपाईँको मिर्चयातिरको अनि यतै हाम्रो पूर्वतिरको साथीहरू पनि थियो, उहाँहरू काम गर्नलाई गाह्रो भयो, छोडिदिनु भयो अनि इलिगल बस्नुभयो। मेरो चाहिँ म्यानुफ्याक्चरिङमै आयो है। अब यो अअब चाहिँ अलिकति गाह्रो हुन्छ, नेपालीहरूले समुद्र कहिले देखेको हुँदैन। समुद्र देख्यो भने मान्छेहरू त्यहाँ काम समुद्र देखेरै डराएर काम गर्न सक्दैन अनि विभिन्न डिप्रेसनको शिकारहरू हुन्छ होइन। त्यो भएर चाहिँ तपाईँको अअबमा चाहिँ पछिबाट धेरै इलिगल भइसकेपछि नेपालीहरूलाई हटाइदियो है, त्यो हो। अब फाचुल भनेको चाहिँ डोरी है, डोरी त चाहियो नि त माछा मार्दाखेरि होइन। माछा मार्दाखेरि डोरी पनि चाहियो, किनभने यस्तो तान्ने बेलामा सुरुमा यहाँ जाल हुन्छ, जालमा यहाँ डोरीले गाँठो पारिन्छ अनि डोरी यता फालिन्छ हो, यता फालेर अनि डोरीबाट तानिन्छ अनि लास्टमा सबै जाल तानेर आउँछ है। सुरुमा त डोरीले पनि तान्नु पर्यो। रोप भनेको चाहिँ डोरी है, डोरी अथवा फाचुल भनेर भनिन्छ है। ल अब हामी अरू कुराहरू पनि हेर्दै जान्छौँ, यहाँनिर के के छ अरू होइन, पुरानै किताबको रहेछ है यसमा चाहिँ। अब छाग्वाङमाग भनेको चाहिँ प्रकाश छेक्ने होइन, प्लास्टिकको पनि हुनसक्छ अथवा कपडाको पनि हुनसक्छ है यो। अब नाइलनहरूको जस्तो पनि हुनसक्छ यो छागाङमाग होइन। अनि तपाईँको कपडाको प्राय गरी हुन्छ प्रकाश छेक्ने होइन, प्रकाश छेक्ने जस्तो ग्रिन हाउसहरूमा पनि यो छागाङमागलाई प्रयोग गर्न सक्छ है। अनि त्यस पछाडि अन्त ठाउँमा पनि प्रकाश छल्नको लागि जस्तो बिरुवाहरू अथवा पशु पक्षीहरूलाई जोगाउनको लागि अथवा कुनै पनि प्रयोजनको लागि यसलाई प्रयोग गर्न सकिन्छ है। अब यहाँ चाहिँ कस्तो प्रयोजनको लागि प्रयोग गर्ने हो त्यो हामी पढ्छौँ बिस्तारै पढ्दै जाँदा। अब थात भनेको चाहिँ एङ्कर भनेको छ। एङ्कर भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भन्दाखेरि डुङ्गा अडाउनको लागि यो अड्काउने हुन्छ, हुक हुन्छ है। अब डुङ्गा आयो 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 अनि छेउमा डुङ्गालाई पार्क गरियो, राखियो भनौँ न, अनि मान्छेहरू निस्कियो, अनि त्यस पछाडि डुङ्गालाई त अड्काउनु पर्यो, होइन भने त यो पानीको बहावसँगै यो त बगेर गइहाल्छ नि, कहाँ पुग्छ पुग्छ होइन। एकछिनपछि त डुङ्गा खोज्यो भने त भेटिँदैन, कहाँ पुगिसकेको हुन्छ बगेर पानीको छालले। अब तपाईँलाई के हुन्छ त भन्दाखेरि यस्तोमा अड्काइदिएपछि डुङ्गा कतै जाँदैन है, डुङ्गा अड्काउने। अब यहाँनिर पनि जस्तो पोखरामै फेवातालमा हेर्नुभयो भने त्यो माझीहरूले अथवा डुङ्गा चलाउनेहरूले चाहिँ के गर्छ भने डुङ्गा ल्याएर छेउमा किलाहरूमा अथवा केहीमा यसरी बाँधिदिन्छ है। त्यसलाई चाहिँ जहाजहरूको चाहिँ यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ है, थात भन्छ। अझै तपाईँको कस्तो हुँदो रहेछ भन्दा ठुल्ठुलो पानी जहाजहरूको चाहिँ त्यो फलामकै हुँदो रहेछ, अनि यस्तो पानीमा फसाइदिँदो रहेछ, अनि त्यो तल गएपछि त्यो हेभी हुन्छ, अनि त्यो चाहिँ तपाईँको के हुँदो रहेछ त भन्दाखेरि अनि त्यो हेभी भएर त्यो तल बस्छ अनि उता जान पाउँदैन है। यसको चाहिँ अड्काउने हुन्छ है, यसको चाहिँ अड्काउने हुन्छ। अब फुफ्यो भनेर भन्छ, फुफ्यो भनेको चाहिँ बोय भनेर भने चाहिँ बोय भने चाहिँ कस्तो हो भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ खास गरी यसको काम चाहिँ सङ्केत दिनु, पानीमा सङ्केत दिनु क्या। जस्तो जाली तल थापेको हुन्छ, अब जाली चाहिँ हामीले कहाँ थापेको छौँ भनेर चाहिँ यो चाहिँ पानीमा तोइरिन्छ, यो कहिले पानीमा डुब्दैन है। अनि यो यसबाट हामीलाई सङ्केत थाहा हुन्छ। यो चाहिँ यसलाई बोए फुजा पनि भन्नुहुन्छ, फुप्यो पनि भन्छ। अगाडि किताबमा फुजा फुप्यो दुइटै थियो, यो फुफ्यो भनेको चाहिँ त्यस्तो चिज है, कहाँ छ त भनेर लोकेसन पत्ता लगाउनको लागि। अर्थात् पानीमा कुनै काम गर्नु पर्यो पानीमाथि अडिएर भने यसको यो संरचना कुनै पानीमाथि कुनै एउटा संरचना खडा गर्नु पर्यो भने हामीले यसलाई प्रयोग गर्छ। सुरुमा अब तपाईँलाई मानिलिउँ सिप बिल्डिङमा जाँदाखेरि पनि सुरुमा पानी जहाज बनाउन सुरु गर्नु पर्यो, पानीबाटै बनाउन सुरु गर्नुपर्छ त्यो त होइन, बाहिर लगेर बाहिर बनाएर लगेर पानी जहाजभित्र हाल्न त सकिँदैन। अनि पानीमै बनाउँदाखेरि सुरुमा यसबाट यो सबै राखिन्छ है, अनि यो डुब्दैन। यो नडुबेपछि के गरिन्छ त भन्दा अनि त्यहाँ माथिबाट एउटा फलाम पाताहरू वेल्डिङ गर्दै गर्दै गाँच्दै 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 अनि पुरा ठुलो बिल्डिङ अथवा जहाज निर्माण गर्न सकिन्छ। अब यो सुरुमा चाहिँ यो फुप्यो चाहिन्छ, अथवा यसले चाहिँ हामीले यस्तो यस्तो पुरै बुफ्योहरू राखेर अनि यो चाहिँ पानीमा तैरिन्छ अनि डुङ्गा जस्तो पनि हामीले बनाउन सकिन्छ है, माथि माथि तैरिने। अब यो चाहिँ त्यस्तो काम हो। अब यो चाहिँ हामीले यहाँ माछा पालन, माछा मार्ने व्यवसायमा चाहिँ यसलाई हामीले कसरी प्रयोग गर्न सकिन्छ त भन्दाखेरि जाली कहाँ छ, जाली एक्ज्याक्ट कहाँ छ भनेर लोकेसन राखेको हो क्या। अब यो तल जाली हुन्छ, माथि यसलाई त्योसँग जोडेर राखिसकेपछि अब यहाँनिर जाली छ। जस्तो हामीलाई तपाईँलाई पहिला पहिला हामीले बल्छी खेल्दाखेरि, गाउँमा बल्छी खेल्दाखेरि अब तपाईँलाई पूर्वतिर पश्चिमतिर अथवा अरू अन्य ठाउँमा चाहिँ के भन्छ थाहा भएन, तर हाम्रोतिर चाहिँ पुङ्गो भनेर भन्थ्यौँ क्या। पुङ्गो भनेर भन्थ्यो। त्यो पुङ्गो चाहिँ कस्तो हुन्थ्यो त भन्दाखेरि त्यो चाहिँ अलिक हामी त्यो पुङ्गो बनाएर राख्थ्यौँ, त्यो चाहिँ पानीमा डुब्दैन क्या। अनि त्यस पछाडि तपाईँको माछा पऱ्यो भने त्यसलाई माछाको वेटले त्यसलाई भित्र तानेर त्यो डुब्न डुब्न खोज्थ्यो क्या। अनि डुब्न डुब्न खोजेपछि अब डुबेपछि माछा पऱ्यो भन्ने हिसाबले चाहिँ हामीले माछा परेको कि छ कि छैन भन्ने हामीले सङ्केतको लागि हामीले पुङ्गो राखेको जस्तै यो पनि डुब्दैन होइन। अनि यो लोकेसनमा चाहिँ हाम्रो जाली छ, अथवा यो चाहिँ वरिपरि राखिन्छ होइन, जालीको वरिपरि राखिन्छ। अनि माछा धेरै पऱ्यो भने त यो त डुब्नु खोज्छ नि त, किनभने यो त माछाले तान्छ, जालीको छेउ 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 छेउमा राखेर अनि यो गरेपछि त यसले डुबाउनु खोज्छ, अनि ल माछा धेरै परेछ भन्ने सङ्केत पनि हो है यो, त्यसको लागि राख्ने हो, त्यस्तो प्रयोग हो है यसको। अब फानुल्दे भनेको चाहिँ जाल बुन्ने सियो, निटिङ निडल भन्न भनेको छ। निटिङ भनेको के हो? बुन्ने। अब जाल च्यातियो होइन, जाल चाहिँ दुलो पर्यो, च्यातियो भने त हामीले यो जाली बुन्ने सियोले हामीले त्यसलाई बुन्नुपर्छ, फेरि रिपेयर त गर्नु पर्यो नि त, सुसन हादा भन्छ। अब त्यस पछाडि हामी जाउँ, तुल्छे भनेको चाहिँ हाते जाली, हाते जालीलाई चाहिँ तुल्छे भनेर भन्छ। अनि त्यस पछाडि फागुनी भनेको चाहिँ बास्केट है, बास्केटलाई चाहिँ फागुनी भन्छ। नाक्सी फानुल भनेको चाहिँ यो चाहिँ बल्छी भनेर भन्दा हुन्छ। नाक्सी भनेको बल्छी, फानुल भनेको सियो है। ए फानुल दे भनौँ भने चाहिँ फेरि निटिङ निडल हुँदो रहेछ, नाक्सी फानुल भनौँ भने चाहिँ फिसिङ हुँदो रहेछ। अनि खोवा फुन्साकी भनेको हाई प्रेसर वासर भन्ने है। खो भनेको हाई, आप भनेको आम्यक, आम्यक भनेको प्रेसर, अनि फुन्साकी भनेको वासर, वासर भनेको के हो? धुने, वास गर्ने। अब तपाईँलाई के बुझ्नुपर्छ त भन्दा प्रेसर वासर भनेको चाहिँ एकदम पानीको प्रेस लगाएर चाहिँ धुने साधन भयो। जस्तो तपाईँहरूले मोटरसाइकलहरू धुन तपाईँले अथवा कारहरू कार वास गर्न लाग्नुभयो, मोटर साइकलहरू धुन लाग्नुभयो भने त्यहाँनिर एकदम प्रेसर वासरले धोएको देख्नुहुन्छ नि त होइन। तपाईँलाई के गर्छ त भन्दाखेरि उनीहरूले स्याम्पूहरू के अरे साबुनहरू लगाउँछ, सर्फहरू लगाएर धोएर अनि त्यस पछाडि पुरा प्रेसर वासरले हाल्छ नि, त्यो चाहिँ प्रेसर वासर हो क्या। प्रेसरवाला वासर, वासर भनेको धुने भनेको ल। यहाँ त यसले प्रेसर गरेर हेर्दा चाहिँ यो चाहिँ फेरि बिजाती हान्ने जस्तो देखिँदैछ होइन, तर खास गरी प्रेसर वासर चाहिँ देखाउनु पर्ने हो, त्यस्तो देखेको त है। ल अब हाल्थौँ भनेको चाहिँ फिसरी एक्टिभिटिज। फिसरी एक्टिभिटिज भनेको चाहिँ माछा मार्ने चाहिँ क्रियाकलाप। माछा मार्ने क्रिया पुरा ओर्लिँदा भनेको जालीलाई चाहिँ कुल्दा भनेको तान्नु, ओर्लिँदा भनेको उठाउनु, जाली तानेर उठाउनु पर्यो नि त। यहाँ हेर्नु त यो मान्छेले के गर्दैछ, जाली तानेर माथि उठाउँदैछ अनि डुङ्गाभित्र पार्दैछ। थोरै थोरै त यसरी पनि सकिन्छ। अब ठुल्ठुलो धेरै धेरै ठुलो जाल छ अथवा धेरै माछा छ भने त हामीले यसबाट सम्भव हुँदैन है। हेर्नु हामीले के गर्नुपर्छ, याङमाङ्गीको प्रयोग गर्न तान्नुपर्छ। सेछक हादा भनेको धुनु, प्रेसर वासरले पानीले धुँदैछ, सेछक हादा भनेको धुनु। अब खन्चो हादा र माल्लिँदा भनेको सुकाउनु। अब यसरी यो जालीलाई धोएपछि सुकाउनु पर्यो है, जालीलाई चाहिँ तपाईँले धोएपछि सुकाउनुपर्छ, धुनुपर्छ है। एकचोटि माछा मारेर आएपछि धुनुपर्छ भन्ने चलन छ कोरियामा। अगाडिको पाठमा पनि हामीले पढाएका छौँ, किनभने त्यहाँ त समुद्रका फोहोरहरू, लेउहरू, झिक्राहरू के के टाँसिएर होइन, त्यो त जाली त फोहोर पनि भएको हुन्छ। अर्को कुरो तपाईँको जाली हेरि नसक्नु भएको हुन्छ, अनि त्यसलाई जालीलाई चाहिँ सफा गर्नु पर्यो, कहाँ कहाँ च्यातिएको छ त्यो पनि हेर्नु पर्यो है। खुमुर सुसन हादा, अब जाली च्यातिएको छ भने फेरि मर्मत गर्नु पर्यो। अब त्यस पछाडि हेर्दा खापान भनेको चाहिँ डेक। डेक भनेको के हो भन्नुहुन्छ भन्दाखेरि समुद्र पानी जहाजको माथिल्लो भागलाई, पानी जहाजको छतलाई अथवा माथिल्लो भागलाई डेक भन्न भनिन्छ है, खाप्पान भन्नुहुन्छ। अनि हुन्दुलिँदा भनेको चाहिँ हल्लिनु भनेको, हुन्दुल्दा भनेको चाहिँ हल्लाउनु होइन। अब हामीले के अरे सोनुल हुन्दुल्दा भनेर पढाएका थियौँ होइन, त्यो चाहिँ हात हल्लाउनु। हामीले हुन्दुलिँदा भनेको चाहिँ हल्लिनु भनेको है। चिजजिँदा भनेको च्यातिनु, चित्ता भनेको च्यात्नु, चिजजिँदा भनेको च्यातिनु। मुलखोगी भनेको माछा है, फिस। अब यसलाई चाहिँ हामीले अहिले अब अरिउ भन्ने पनि पढ्छौँ माछालाई, अनि सेङ्सन भनेको पनि माछा पढ्छौँ। अब यहाँनिर धेरै कुराहरू छ होइन। अब हेर्नु है त, अब खन्गे इन्नुन गत्किरी यन्गलास्यो। अब यसलाई हामीले जोडा मिलाउनु पर्यो है। जोडा मिलाउनलाई अलिकति मैले सानो चाहिँ बनाउनु पर्ने भयो। किन त भन्न भन्नुहुन्छ त भन्दाखेरि हेर्नु है, किन त यस्तो भन्दाखेरि अब यसलाई त ठिक्क यहाँनिर देखिनु पर्यो सबै होइन, दुई भागमा गर्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि मैले यसलाई अलिकति सानो बनाएँ। अब यहाँनिर के के छ हेर्नु है त, यहाँ के के छ त भन्दाखेरि थोङबाल, थोङबाल, थोङबाल भनेको चाहिँ ढडिया। अब यो ढडिया चाहिँ के हो त, कुनसँग मिल्छ त भन्दाखेरि यो चाहिँ मिल्छ ल, यो चाहिँ मिल्छ ल, यो मिल्ने भयो। अब यस्तो खालको यो कुराहरूलाई चाहिँ याद गर्नुहोस् है, तपाईँहरूलाई पछि औहीमा आउन पनि सक्छ, औहीमा आउन पनि सक्छ। थोङबाल भनेको चाहिँ के हो त भन्न भन्नुहुन्छ त भन्दाखेरि मूल सोके भनेको पानीभित्र, यो मूल भनेको पानी, सोक भनेको भित्र, पानीभित्रमा नराखेर मूल खोगिरुल भनेको माछालाई छाबुल्ते समात्दाखेरि प्रयोग गरिने औजार भनौँ थोगु है। हेर्नुहोस् ल, यो चाहिँ औहीमा आउन सक्छ तपाईँहरूलाई, त्यो भएर याद गर्नुहोस्। पानीभित्र राखेर माछालाई समात्दाखेरि प्रयोग गरिने औजार, पानीभित्र राखिन्छ। तर हाम्रो नेपालमा चाहिँ पानीभित्र राखेको थाहा छैन ढडियालाई होइन, पानी बाहिर अथवा पानी यस्तो तल झर्ने ठाउँमा, पानी यसरी झर्ने ठाउँमा चाहिँ हामीले ठ्याक्क राखिदिन्थ्यौँ है, ठ्याक्क राखिदिन्थ्यौँ। अनि जति पनि माछा आउँछ त्यहाँ पस्छ, जति पनि त्यहाँ आउँछ पस्छ है, पानी जति बगेर गइहाल्छ त्यो अड्किने ठाउँ हुन्छ, अब त्यो माछा चाहिँ नछिर्ने हुन्छ जाली। अनि त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ ढडिया भन्छौँ, कतैतिर ढोक्से पनि भनेर भन्थ्यो है, त्यस्तो पनि हुन्छ ल भन्छ। अब हेर्नु याङमागी भनेको चाहिँ के रहेछ, जाली तान्ने मेसिन। अब जाली तान्ने मेसिन है, अब याङमागी चाहिँ यो चाहिँ केमा मिल्छ भन्दाखेरि यो चाहिँ मिल्छ ल। याङमागीमा चाहिँ के मिल्छ भन्दा खुमुरुल कुर्याउलिँदे भनेको जाललाई कुल्दा भनेको तान्नु, तानेर उठाउँदाखेरि प्रयोग गरिने औजार हो। जाललाई तानेर माथि उठाउँदाखेरि अथवा डुङ्गाभित्र माथि ल्याउनु पर्यो नि त माछा जाति त होइन, हो त्यसरी ल्याउँदाखेरि प्रयोग गरिने खिगे मिलो ल। फुफ्यो भनेको चाहिँ के हो त भन्दाखेरि योसँग मिलो ल। किन त भन्दाखेरि फुफ्यो भनेको चाहिँ खुमुरे उइछिरुल जालको चाहिँ अवस्थिति लोकेसन आल्यजुनुन फ्योजी भनेको सङ्केत भनेको है, सङ्केत। अब जाली कहाँ छ त भनेर जानकारी दिने सङ्केत हो। आल्यजुनुन भनेको जानकारी गराइदिने हैन, आल्यजुदा जानकारी गराउनु, आल्यजुनुन फ्योसी। विछी भनेको लोकेसन, कहाँ जाली चाहिँ कहाँ छ एक्ज्याक्टली भनेर थाहा पाउनलाई फुफ्योको प्रयोग गरिन्छ। छागवाङमाक भनेको प्रकाश छेक्ने। अब यसको यो सिधै मिल्ने भइहाल्यो। हेप्पिचुल भनेको सूर्यको किरणलाई, माक्ता भनेको रोक्नु, मागा जुनुन भनेको रोकिदिने, खुन भनेको ठुलो, छन भनेको कपडा है, छन भनेको कपडा, छन यस्तो छन भनेको अब हजार पनि हुन्छ, कपडा पनि हुन्छ है, यस्तो छन। ल अब हामीले यो गरिसकेपछि अब अर्कोमा जाउँ। के छ मुनपबिलमा हेरौँ है, नुन तोङ्गाने। ल नुन तोङ्गाने भन्ने व्याकरण रहेछ। नुन तोङ्गानेमा चाहिँ के छ त हामी हेर्छौँ। नुन तोङ्गानेमा चाहिँ के छ त भन्दाखेरि नुन तोङ्गाने नुन तोङ्गान चाहिँ है, नुन तोङ्गाने चाहिँ थोङ्साए पुच्छ भनेको क्रियामा टाँसिएर, अत्तनी हेङ्गुई भनेको कुनै कार्य खेसुक थिएन लगातार भइरहने सिगानुन नाथनेन्दा समयलाई जनाउँछ। एरुल सेङ्न्यागादा, सेङ्न्यागादा भनेको चाहिँ हटाउनु भनेको है। यो चाहिँ हाम्रो किताबमा अगाडि पनि आइसकेको छ हो। सेङ्न्यागादा पुरानो किताबमा पनि थियो। सेङ्न्यागाया भनेको प्रयोग के अरे हटाएर, यो हटाउनु हो। सेङ्न्यागाया भनेको हटाएर प्रयोग गर्न सकिन्छ हैन, हटाएर प्रयोग गर्न सकिन्छ है। यसलाई हटाएर पनि प्रयोग गर्न सकिन्छ। ए राखे पनि भयो, हटाएर पनि प्रयोग। खिगेका छाक्तोङ हानुन भनेको चाहिँ, खिगेका छाक्तोङ हानुन भनेको मेसिन सञ्चालन हुने अवधि अथवा अवधिमा सोमी आवाज फाल्सेङ हाल्सु इसयो, आवाज उत्पन्न हुन सक्छ, आवाज उत्पन्न हुन सक्छ है। यस्तो अवस्थामा जस्तो नुन तोङ्गाने भनौँ भने चाहिँ के हुन्छ, ने अवधिमा सौमी फाल्सुङ हाल्सु इच्छा, फाल्सेङ हाल्सु इच्छा ल। अब भनेपछि हेर्नु है, कुनै कार्य लगातार भइरहने समयलाई जनाउँछ भन्न भनौँ। अब यहाँनिर चाहिँ छात्तोङ हानुन तोङ्गान भनौँ भने मेसिन सञ्चालन भइरहेको अवधिलाई जनायो होइन, भइरहने कुरालाई नुन तोङ्गान उन्जेल भनेपछि यसलाई उन्जेल पनि उच्चारण गर्दा हुन्छ है, उन्जेल अर्थ लाउँदा पनि हुन्छ, अथवा ने अवधि, ने अवधिभर भन्दा पनि हुन्छ, ने अवधिमा अथवा ने अवधि। नेगा फाचुरुल मैले डोरीलाई कुरिया होलिनु तोङ्गान तानेर उठाउने बेलासम्म, अवधिसम्म भनेपछि त्यो अवधिसम्म होइन, खेसोक लगातार हुने अवधिलाई जनाउँछ। यहाँ ए चाहिँ हटाउन पनि सकिन्छ भनेर ए ब्राकेटमा राखेको छ। एलाई प्रयोग गर्दा पनि भयो, एलाई हटाउँदा पनि भयो। थारुन अगुदुरुल, यो अगु भनेको चाहिँ के रहेछ ल हेर्नु है, अगु, यो अगु भनेको चाहिँ के हो भनेर भन्नुहुन्छ भन्दाखेरि अ भनेको चाहिँ माछा भन्ने भयो, अ अबको आयो, अ भनेको के हो, माछा मार्ने व्यवसाय। अब माछा मार्ने व्यवसायको औजार, गु भनेपछि औजार भयो है, जस्तो थोगु, होङ्गु, खिगु होइन, यो त औजार आयो नि त, गु सबै गु आयो भनेपछि अगु भनेको के रहेछ, माछा मार्ने औजार। अब हेर्नु, नेगा फाचुरुल कुरियाउलिनुन तोगाने थारुन अगुदुरुल, अरू औजारहरूलाई म चाहिँ डोरीलाई माथि तान्ने अवधिभरिमा चाहिँ अरू औजारहरूलाई चाहिँ छङ्ने चुस्यो व्यवस्थापन गरिदिनुहोस्। खोमुरुल सेचक हानुन तोगाने, जाललाई सेचक हान्दा धुने अवधिमा पुखामसिनुन, पुखामजी चाहिँ छाङ्गोए खासा गोदाममा गएर फाचुरुल चोङ खाजा डोरी यसो लिएर आउनुहोस्। अब यहाँ के हुन्छ, सेचक हानुन तोङ्गाने भनेपछि के भयो, धुने अवधिसम्म। अब कुनै कार्य लगातार हुने अवधिलाई जनाउँछ भने नि त, लगातार हुने, यहाँनिर पनि के हो, धुने काम त लगातार भयो, त्यो अवधिलाई जनायो होइन, लगातार हुने समयलाई जनायो, त्यो अवधिलाई जनायो भनेपछि हामीले यस्तो नुन तोङ्गाने प्रयोग गर्छ। सजिलो छ यो व्याकरण, हामीले अगाडि पनि पढेको हो। अब तपाईँलाई के छ त भन्दाखेरि यो चाहिँ भवेल इन्डिङ भए पनि नुन तोङ्गाने, कन्सोनेन्ट इन्डिङ अथवा फाचिम भए पनि नुन तोङ्गाने, फाचिम नभए पनि नुन तोङ्गाने, सबैमा नुन तोङ्गाने प्रयोग गर्नुहुन्छ। तर एउटा कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ, ल फाचिम आयो भने चाहिँ ललाई हामीले हटाउनुपर्छ है। अब जस्तो साल्दा आयो भने सानुन तोङ्गाने गर्नुपर्छ, साल्नुन तोङ्गाने हुँदैन। मान्दुल्दा आयो भने मान्दुनुन तोङ्गाने गर्नुपर्छ, ल चाहिँ हट्छ, किनभने नबस आयो हुँदाखेरि ललाई हटाउने नियम छ है। त्यसै गरी हामीले अर्को यल्दा आयो भने हामीले के गर्नुपर्छ, यनुन तोङ्गाने गर्नुपर्छ है। अनि यो फेरि क्रियामा मात्रै जोडिन्छ, फेरि तपाईँले खिल्दामा लाउन पाउनुहुन्न, खिल्दा लामो नहुन् होइन, खिलुन तोङ्गाने भन्न मिल्दैन। त्यसै गरी तपाईँले मल्दा छ होइन, मनुन तोङ्गाने भन्न मिल्दैन। यो के अरे एक्जेक्टिभमा लाग्दैन है, अथवा एक्जेक्टिभ भन्दा पनि हामीले के बुझ्नुपर्छ भन्दा एक्जेक्टिभ भर्ब चाहिँ भन्न खोजेको, तर एक्जेक्टिभ भन्न हुनुहुन्छ, एक्जेक्टिभ भर्बमा लाउन मिल्दैन है। ल अब यहाँनिर हामी जाउँ। अब यहाँनिर के भन्दैछ भन्दाखेरि खिगानुल नाथानेनुन भनेको चाहिँ अवधिलाई जनाउने म्याङ्सा वा हमके नाउन सँगसँगै सायङ हाल्तेनुन प्रयोग गर्दाखेरि चाहिँ म्याङ्सा तोङ्गाने ए खुसङोरो सायङ हाल्दा। अब अवधि जनाउने आयो, जस्तो इल जुइल भनेको त अवधि हो, हो यो समय भन्दा पनि हामीले अवधि भन्नुपर्छ, इल जुइल तोङ्गान है। अब यहाँनिर हेरौँ है के हुन्छ त भन्दाखेरि अब हामीले इल जुइल तोङ्गान भनेको चाहिँ एक अवधि, जस्तो यहाँनिर हामीले के भन्दैछ भने खिगानलाई जनाउने म्याङ्सासँग सँगसँगै प्रयोग गर्दाखेरि चाहिँ म्याङ्सामा चाहिँ तोङ्गानेको संरचनामा प्रयोग हुन्छ भनेपछि नाउन प्लस तोङ्गानेको संरचनामा, थोङ्गाने है, थोङ्गान भनेको अवधि, थोङ्गाने भनेपछि नाउन प्लस थोङ्गानेको संरचनामा प्रयोग हुन्छ, नाउन प्लस थोङ्गानेको संरचनामा प्रयोग हुन्छ भन्नु है। अब हेर्नुहोस् के भन्दाखेरि भब भयो भने चाहिँ नुन तोङ्गाने गर्नु पर्दो रहेछ, नाउन भयो भने नुन चाहिएन है। थोङ्गानेको संरचनामा नाउन प्लस थोङ्गानेको संरचनामा प्रयोग हुन्छ यदि नाउन भयो भने, नाउन अरे अवधि जनाउने म्याङ्सासँग चाहिँ है। ल अब हामी हेरौँ फोगी वा खाची मुन्जाङ्गल सुसे हो। ल हेर्नुहोस्, फोगी वा खाची मुन्जाङ्गल सुसे हो। फोगी जस्तै वाक्यलाई पुरा गर्नुहोस्, थोङबारुल सल्सियादा खुमुरुल खाज्य हुँदा। अब यहाँनिर हामीले बनाउनु पर्छ, कसरी बन्दैछ त भन्दाखेरि थोङबारुल सल्सी हानुन तोङ्गाने, अगाडिमा चाहिँ तपाईँले दा हटाएर नुन तोङ्गाने लाउँदा हुने रहेछ। थोङबारुल सल्सी हानुन तोङ्गाने होइन, थोङबारुल सल्सी हानुन तोङ्गाने भनेको चाहिँ ढडियालाई सल्सी हादा भनेको चाहिँ जडान गर्नु अथवा ढडियालाई चाहिँ राख्नु भनेको है, इन्स्टल गर्नु भन्ने अर्थ पनि लाग्छ। ढडियालाई राख्ने अवधिभरिमा चाहिँ जाललाई लिएर आउनुहोस्। फुक्काम्सी पनि हाल्नुपर्ने छ, फुक्काम्सी नुन खोमोरुल खाज्याउस्यो, फुक्कामजीले जाललाई लिएर आउनुहोस् भन्नुभयो। अब फेरि हेरौँ त, अब यहाँनिर जाँदाखेरि के भन्दैछ त भन्दाखेरि यहाँनिर मैले देखाएँ फुफ्योरुल सल्सी आधा छ है, फुफ्योरुल सल्सी आधा। अब खाप्फानुल छङ्सो आधा। अब यसमा चाहिँ के छ त भन्न भन्दाखेरि फुफुरुल, ल फुफुरुल सल्सी हानुन तोङ्गाने घरको फुफ्यो है, फुफ्यो भनेको चाहिँ जुन त तपाईँलाई अघि मैले भने होइन, यो जाली कहाँ छ भनेर एउटा जानकारी दिने त्यो एउटा ड्रमै हुन्छ, यहाँभित्र हावा हुन्छ, केही हुँदैन होइन, हल्का हुन्छ। अब त्यो फुफ्योलाई चाहिँ जडान गर्ने अवधिभरि अथवा जडान गरिन्जेल खाफानुल छङ्सो आशय गर्नुहोस्। अब खाफानुल छङ्सो आशय भन्दा नि यहाँ फुक्कामसिन पनि हाल्नुपर्ने रहेछ है। फुक्कामसिनुल खाफानुल छङ्सो आशय, खाफान भनेको जहाजको त्यो माथिल्लो भाग छत होइन, त्यो एरियालाई चाहिँ सफा गर्नुहोस् भन्दैछ। अब त्यस पछाडि अर्कोमा जाउँ, थोङबारुल कुरिया ओलिदा छ। अब हामीले के गर्नु पर्यो, थोङबारुल कुरिया ओलिनुन तोङ्गाने। यसलाई मैले तपाईँहरूलाई भन्दै मात्रै किन भन्दाखेरि होइन, यसलाई मैले भनिदिन्छु मात्रै, लेख्दिनँ, लेख्दाखेरि धेरै समय जान्छ, तपाईँहरू आफै लेख्नुहोस्। थोङबारुल कुरिया ओलिनुन तोङ्गाने भनेको ढडियालाई माथि तान्ने अवधिसम्म, तानेर माथि ल्याउने अवधिसम्म फुकामसिनुन फाचुरुल छम्ने आस्यो डोरीलाई व्यवस्थापन गर्नुहोस्। अगु भनेको माछा मार्ने औजार भनेर अघि पढ्यो है। माछा मार्ने औजारलाई पानी जहाजमा सिन्नुन तोङ्गाने, सिन्नुन तोङ्गाने हुन्छ है उच्चारण चाहिँ, सिन्नुन तोङ्गान भए पनि सिन्नुन तोङ्गाने। फुखाम सिनुन आन्जन छङबिरुल छमकम हाँसे हो। अन्तिममा चाहिँ सेउ सेउमै एन्डिङ गरेको छ, त्यस्तै गरी गरौँ। फागुनीरुल फागुनीलाई खाजी ओनुन तोङ्गाने फुक्खामसिगा फुक्खामसिनुन खुमुरुल सेचक हाँसे हो।
फागुनीलाई लिएर आउने अवधिभरि अथवा लिएर आउन्जेल फुकामजीले चाहिँ जालीलाई धोइदिनुहोस् भन्ने हामीले यस्तो खालको संरचना बनायौँ है। अब हामी यी वनमा जाउँ है। यी वनमा चाहिँ आल्माजुन गसुल खोला मुन्जाङुल वानसाङासे हो। मिल्ने कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस्। मिल्ने कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस् है। ल, छङ्सो आधा सफा गर्नु, छिल आधा भनेको चाहिँ यो रङ लगाउनु हुन्छ है, जस्तो रङहरू लगाउनुलाई हामीले छिल आधा हुन्छ होइन। अनि त्यस पछाडि सुसन आधा मर्मत गर्नु, सल्छी आधा भनेको जडान गर्नु। अब यहाँनिर हामीले यो कुराहरूलाई पनि गरौँ है त। ल, अब यसमा के छ त भन्दाखेरि फेन्थुरुल भनेको पेन्टलाई, फेन्थुरुल हामीले यो फेन्ट भन्नु बित्तिकै छिल आधा मिल्छ है, अरू मिल्दैन। फेन्थु छङ्सो आधा भन्नु मिल्दैन, फेन्थु सुसन आधा भन्नु पनि मिल्दैन, फेन्थु सल्छी आधा जडान गर्नु भन्ने पनि मिल्दैन। फेन्थु छिल आधा, छिल आधामा चाहिँ हामीले छिलहा मात्रै गरौँ अनि नुन तोगाने लगाउँ है। नुन थोङ्गाने भनेको चाहिँ के हो त भन्दाखेरि पेन्ट चाहिँ गर्ने अवधिभरि नेम्सेगा मानी नाल्कयो भनेको गन्ध धेरै आउन सक्छ। नेम्सेगा मानी नादा भनेको गन्ध धेरै आउनु। अब हेर्नुहोस्, थोङ्बारुल, थोङ्बाल भनेको ढडियालाई छङ्सो आधा भन्न मिल्दैन, सुसन आधा पनि भन्न मिल्दैन, सल्छी आधा अघि पनि हामीले पढिसकेका छौँ। सल्छी हानुन गर्नु पर्यो अनि थोङ आने गर्नु पर्यो। सल्छी हानुन थोङ आने भनेको चाहिँ ढडियालाई जडान गर्ने अथवा ढडिया राख्ने अवधिभरि चाहिँ फेगा हुन्दुल्लिजी आन्थोरो, हुन्दुल्लिदा भनेको हल्लिनु है, हुन्दुल्लिजी आन्थोरोक भनेको जी आन्थोरोक भनेपछि नहल्लिने गरी, फेगा पानी जहाज नहल्लिने गरी हेचुसेयो गरिदिनुहोस्। त्यसै गरी हामीले यस्तै नुन तोङ्गाने लगाएर अरू पनि गरौँ है। अरू के छ त भन्दाखेरि खाप्फान छ। खाप्फान भनेको चाहिँ तपाईँको जहाजको माथिल्लो भाग छत भनेर हामीले अघि हेरिसक्यौँ होइन औहीमा। अब खाप्फानुल छङ्सो हानुन तोङ्गाने गर्नु पर्यो। यहाँ चाहिँ सरसफाइ गर्नु है। छङ्सो हानुन थोङ्गाने, होङ्गाने फुक्खाम सिनुन फुक्खामजी चाहिँ फात्सुरुल छङ्ने चुस्यो डोरीलाई व्यवस्थापन गरिदिनुहोस्। त्यसै गरी यहाँ हेर्नुहोस्, यी खोमरुल यो जाललाई अब सुसन हानुन गर्नु पर्यो है। सुसन हादा भनेको मर्मत गर्नु हो। सुसन हानुन तोङ्गाने, हानुन थोङ्आने। सायङहाल थारुन खुमुरुल छुनबिए चुस्यो। यो जाललाई मर्मत गर्ने अवधिभर अथवा मर्मत गरुन्जेल भन्दा पनि हुन्छ है। मर्मत गरुन्जेल सायङहाल प्रयोग गर्नेवाला अरू जालहरूलाई चुनबिए चुस्यो तयारी गरिदिनुहोस्। ल, अब यसरी हामीले यो गऱ्यौँ है। अब त्यस पछाडि हामी जाउँ तल। ल, अब औहीमा अरे थेवाइलमा आएछौँ है हामी, थेवाइलमा। ल हेर्नुहोस्, यी जालमा यसरी जालमा पर्छ डोरीहरू कति चाहिन्छ हेर्नुहोस्, साङ्लीहरू, जालहरू पनि चाहिन्छ। अनि फुफ्योहरू राखेको छ होइन, फुफ्यो होइन, फुफ्योहरू राखेको छ। अनि त्यस पछाडि यो पानीमा, अनि यो यस्तो जालीहरू तपाईँको हातले हान्न सकिँदैन, गाह्रो पर्छ। अनि याङमागीमा राखेर अनि याङमागी यसरी के हुन्छ, गुड्किन्छ, अनि याङमागी घुम्छ। त्यो घुमेपछि हामीलाई तान्न सजिलो हुन्छ। जस्तो तपाईँको घिर्नीबाट कतै कन्स्ट्रक्सन गरिरहेको ठाउँमा देख्नु भएको छ नि त, घिर्नीबाट चाहिँ के गरिन्छ, माथि लगिन्छ नि त सामानहरू होइन, यसरी तानेर घिर्नीले तानेर अनि माथि पुऱ्याइन्छ, त्यो चाहिँ यस्तो डोरीबाट होइन। त्यसै गरी त्यो चाहिँ त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ गुड यसरी घुम्ने चिज राखेको हुन्छ, हो पुल्ली भन्छ होइन, त्यस्तो कुरा राखेको हुन्छ। ल, अब त्यस पछाडि हामी यहाँ जाउँ। यहाँ जाँदाखेरि के छ त भन्दाखेरि यसलाई हामी अलिकति ठुलो यत्रोसम्म बनाउँ है त। ल, अब फान्जाङले के भन्दैछ हेरौँ त, छा भनेको ल भन्न भनेको है, कोरियन भाषामा चाहिँ ल अब यस्तो गरौँ भन्नुभन्दा छा भन्ने चलन छ है। छा खुमुरुल कुरिया ओलेसिनिका भनेको चाहिँ खुमुल भनेको जाल, कुरिया ओल्लिदा भनेको तान्नु। अब कुरिया ओल्लिसिनिका भनेको तानिसकेको कारणले होइन, ओल्यसयो यो कुरिया ओल्यसयो भनेको तानेर माथि उठाएको भन्ने बुझिन्छ, उठाइसकेको भन्ने बुझिन्छ। अब फेरि पासमा लगेर उनिका लाए भनेपछि कुरिया ओल्यसिनिका इजे अब सेछगोल सिजा काप्सिदा भनेको धुने काम चाहिँ सुरु गरौँ। ल जाली चाहिँ तानेर माथि उठाइसकेको कारणले, माथि ल्याइसकेको कारणले अब चाहिँ जाली धुौँ है, ए होइन धुने काम चाहिँ सुरु गरौँ भनेको रहेछ है। सेचक भनेको धुनु, धुनुलाई सुरु गरौँ भनेको। ल अब सबै जाली माथि ल्याइसकेपछि अब माछालाई चाहिँ माछा राख्ने ठाउँमा माछा राख्ने छुट्याएर अनि त्यस पछाडि जाली धुने काम हुन्छ, त्यो सुरु गरौँ भन्दैछ। अनि खुखामले भन्दैछ, के भन्दैछ हान्जाङनिम होइन क्याप्टेनज्यू, सेछगुन खुवा फुन्सागी रो हामीन थिज्यो। खुवा फुन्सागी भनेको त अघि मैले भनेको त हाई प्रेसरले धुने जुन होइन, त्यसलाई चाहिँ खुवा फुन्सागी भन्छ। जस्तो कि कारहरू मोटरसाइकलहरू धुँदाखेरि हामीले प्रयोग गर्छौँ। अब धुने काम चाहिँ धुन चाहिँ प्रेसर वासरले धोयो भने हुन्छ नि होइन भनेको हामीन थेजियो। खुवा फुन्सागी रो हामीन थेजियो, खुवा फुन्सागीद्वारा गऱ्यो भने हुन्छ नि होइन भन्दैछ। थेजियो भनेको हुन्छ नि होइन। ने माजायो हजुर ठिक हो होइन, ठिक हो। ने माजायो ठिक हो, ने माजायो ठिक हो, ने माजायो ठिक हो। सेचक हानुन तोगान भनेको चाहिँ यहाँ थोङ्गान ए पनि हुनसक्छ, ए नलाउँदा पनि हुन्छ भनेर भनेको छ हो। ए लाउँदा पनि हुन्छ अरे, ए नलाउँदा पनि हुन्छ अरे। सेचक हानुन तोगाने भनेको चाहिँ धुने अवधिभरि चाहिँ चिजजिन भनेको च्यातिएको गोसी ठाउँ इन्नुन्जी छ कि छैन खुमुरुल छाल साल्फे खोस्यो, राम्रोसँग चेक जाँच गरेर सालफिदा भन्ने मिनिङ भप छ होइन, त्यो सालफिदाबाट साल्फे पोस्यो। निरीक्षण गरेर हेर्नुहोस्, चेक जाँच कतै कहाँ बिग्रियो कहाँ कस्तो छ भनेर हेर्ने होइन, हेर्नलाई चाहिँ साल्फे पोदा है। खुरेको चिजजिन गोसी भनेको च्यातिएको ठाउँ इसुम्यान छ भने खुफुबुनुल भनेको त्यो भागलाई मुक्क चुस्यो बाँधिदिनुहोस्। अब सङ्केत त राख्नु पर्यो नि त, यहाँनिर च्यातिएको छ भने अहिले तपाईँले यत्रो गाँठो पारेर राख्नुभयो भने भोलि फेरि के हुन्छ, मर्मत गर्नलाई सजिलो हुन्छ। अब अहिले कहाँ कहाँ त्यो च्यातिएको छ यादै गर्नु भने फेरि पछि हेर्नुपर्छ। त्यो भएर धुँदाखेरि तपाईँले यसरी फिजाएर धुनुहुन्छ अनि प्रेसर वासरले पानी हाल्दै जानुहुन्छ, पानी हाल्दै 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 जाँदाखेरि कहाँनिर च्यातिएको छ त्यहाँनिर चाहिँ तपाईँले गाँठो पारेर राख्नुहुन्छ। मुक्ता भनेको के हो? गाँठो पार। मुक्क चुस्यो गाँठो पारिदिनुहोस्, बाँधिदिनुहोस् भनेको है। ने हाल्गे सुन्दा हजुर बुझेँ। खुरन्दे मुकुन फुबुनुन भनेको बाँधेको भाग चाहिँ अन्जे सुसने हो, कहिले मर्मत गर्ने? खानजाङले खुमुरुल माल्लिन हुए होइन, जालीलाई सुकेपछि होइन सुसन हेयादेव भनेको मर्मत गर्नुपर्छ, जाली सुक्नु पर्यो नि त। अहिले त धुँदैछन्, धुँदाखेरि कहाँ कहाँ दुलो परेको छ त्यो उनीहरूले गाँठो पार्छन् अनि जाली सुकाउँछन्, जाली सुकेपछि मर्मत गर्नुपर्छ। सिलाउने हो कि होइन निटिङ के अरे उसले तपाईँको उसले चाहिँ निटिङ निडलले फेरि सिउने हो के अरे ऊ गर्ने हो कि होइन। खोमुरु था सेचक हान्नु जालीलाई सबै धोएपछि चाहिँ नल्के भनेको फराकिलो गरी, नल्ता भनेको फराकिलो, गे भनेको गरी, फ्याल्छर्छ भनेको फैलाएर फिजाएर फ्याल्छिदा है, फ्याल्छिदाबाट भएको, फ्याल्छिदाबाट फ्याल्छर्छ भयो। फ्याल्छिदा, फ्याल्छिदा भनेको फैलाएर। अब नभए त फेरि जाली सुक्दैन नि त होइन, जालीलाई फैलाएर माल्लायो थियो भनेको सुकाउनुपर्छ, माल्लिँदा सुकाउनु, माल्ल्यायो थियो। आल्गो इच्चियो थाहा छ नि होइन भनेर भन्दा आल्गो इत्ता भनेको थाहा हुनु है। अब आल्गो इच्चियो भनेको थाहा छ नि होइन भन्ने कुरा भयो है। ल अब त्यस पछाडि हामी जाउँ यसको थेदाबे फाइमा है। थेदाबे फाइमा चाहिँ हेरौँ खुमुरुन मोसुरो सेचके हो है। जाल चाहिँ के द्वारा धुनुपर्छ, के द्वारा धुनुपर्छ भन्दाखेरि यहाँनिर हामीले हेरेछौँ है। यहाँ हेरौँ केले धुनुपर्छ त भन्दाखेरि खोहा फुन्सागी र सेचके हो होइन। खोमोरुन 고압 분사기로 세척해요 भनेर भन्नुभयो। 분사기 है, 분사기। 그물은 고압 분사기로 세척해요। 그물을 세척한 후에 무엇을 해요? जाल धोएपछि के गर्छ? जाल धोएपछि के गर्छ त भनेर भन्दाखेरि अब जाल धोएपछि चाहिँ 그물을 세척한 후에 넓게 펼쳐서 말려야 돼요 है। 넓게 भनेको फराकिलो गरी 펼쳐서 말려야 돼요 भनेको सुकाउनु पर्छ भन्नु भन्नु। ल, यसरी हामीले यो गऱ्यौँ है। अब यसको लिसनिङ हामी सुन्छौँ के छ है त। ल,
자, 그물을 끌어올렸으니까 이제 세척을 시작합시다.
자, 그물을 끌어올렸으니까 이제 세척을 시작합시다. ल, जाली तानेर माथि ल्याइसकेको कारणले, माथि उठाइसकेको कारणले अब धुने कामलाई सुरु गरौँ।
반장님, 세척은 고압 분사기로 하면 되지요?
क्याप्टेनज्यू, धुने काम चाहिँ 고압 분사기द्वारा गर्यो भने हुन्छ नि होइन? 반장님, 세척은 고압 분사기로 하면 되지요?
네, 맞아요.
हजुर, ठिक हो।
세척하는 동안 찢어진 곳이 있는지 그물을 잘 살펴보세요.
धुने काम चाहिँ धुइन्जेल चाहिँ अथवा धुने अवधिभरमा चाहिँ च्यातिएको ठाउँ छ भने जाललाई राम्रोसँग धुने, जस्तो च्यातिएको ठाउँ छ कि छैन भन्ने कुरा चाहिँ जाललाई राम्रोसँग चेक जाँच गरेर हेर्नुहोस्।
그리고 찢어진 곳이 있으면 그 부분을 묶어주세요.
अनि च्यातिएको ठाउँ छ भने त्यो भागलाई बाँधिदिनुहोस्। मुक्क चुस्यो भनेको बाँधिदिनुहोस्।
네, 알겠습니다.
हजुर, बुझेँ।
그런데 묶은 부분은 언제 수선해요?
그런데 묶은 부분 언제 수선해요? तर बाँधेको भागलाई चाहिँ कहिले मर्मत गरिन्छ, गर्ने हो?
그물을 말린 후에 수선해야 돼요.
जाललाई सुकाएपछि मर्मत गर्नुपर्छ।
그물을 다 세척한 후에는 넓게 펼쳐서 말려야 돼요. 알고 있지요?
जाललाई
자,
सबै सुकाएपछि, के अरे धोएपछि चाहिँ फराकिलो गरी फैलाएर फिजाएर सुकाउनु पर्छ। थाहा छ नि होइन? आलु इच्यो भनेर चाहिँ भनेको छ है। अब थेदाबे फायो अघि नै गरिसक्यौँ। अब हामीले छेसी थोइन चाहिँ गर्नुपर्छ है। छेसी थोइनमा चाहिँ के छ? अब छेसी थोइनमा हेर्दाखेरि छेसी थोइन फेनोल वारेङ आयो फेवाए कोसे हो भनेर भनेको छ है। अब खुमुरुल छङ्नी आधा भनेको छ, भनेको जाललाई व्यवस्थापन गर्नु है। खुमुरुल छङ्नी आधा है, जाललाई व्यवस्थापन गर्नु। थारुन अगु दुरुल भनेको अन्य माछा मार्ने औजारलाई चेक जाँच गर्न। अब थोङबारुल सल्छी आधा भनेको ढडियालाई के अरे जडान गर्नु अथवा राख्नु। फुफ्योरुल सल्छी आधा। अब यसलाई हामीले यस्तै तरिकाको एउटा कुराकानी बनाउँछौँ। हेर्नु त है, यसलाई कसरी बनाउँछौँ त भन्दाखेरि पहिला चाहिँ यहाँ के भनेको छ त भन्दाखेरि चिगुम मुसुन छागबुल हागोइस्यो, अहिले कुन काम गर्दै हुनुहुन्छ? खुमुरुल छङ्नी हागोइसयो, जाललाई मर्मत गर्दैछु। पुखामसिका खुमुरुल छङ्नी हानुन तोङान छनुन थारुन अगुदुरुल छङ्गो माग्यो। त्यसै गरी हामीले चिगुम मुसुन छागबुल हागो इस्सयो, अब थोङबारुल सल्ची हागो इस्सयो भन्नु पर्यो है। अनि अब त्यस पछाडि के भन्यो भन्दाखेरि पुखामसिगा, अब यहाँनिर हामीले चाहिँ कसो गर्यौँ भन्दाखेरि चिगुम मुसुन छागबुल हागो इस्सयो थोङबारुल सल्ची हागो इस्सयो गरिसकेपछि पुखामसिगा थोङबारुल सल्ची हानुन तोङाने होइन छनुन फुप्योरुल सल्ची हाल्के हो है, सल्ची हाल्के हो भनेपछि भयो। अब हामी जाउँ यतापट्टि के छ त भन्दाखेरि फारुनमा ह थुए नगा खराब हानुन खेराप थेनुन ख्यामुएन हलाई चाहिँ हामीले नमा उच्चारण गरिन्छ। जस्तो यहाँनिर हेर्नु, अब यो चाहिँ के हुन्छ, ह पछाडि न होइन, ह पछाडि न आयो भने यसलाई हामीले नोन नुन भन्ने हुन्छ। नोत्था भनेको राख्नु, नोन नुन भनेको राख्ने भन्ने भयो है। ल, नोन नुन भन्ने उच्चारण चाहिँ नोन नुन, नो नुन नभन्ने, ह नगर्ने, नोन नुन। अब त्यस पछाडि आयो यसलाई नान्नुन गर्नु पर्यो। नाथा भनेको जन्म दिनु, नान्नुन जन्म दिने भयो हो। सान्नुन भनेको थुपार्नु, चाङ लगाउनु, सान्नुन भयो, सान्नुन है। अनि यो नोन्ने होइन, नोत्थामा ने राखेको ने हो, ने हो लागेको, ठाडो भाषा नोन्ने भयो है। नान्ने यही नाथामै लागेको साथा सान्ने। यसरी हामीले नको उच्चारण गर्नुपर्छ। अनि ह पछाडि नआएमा त्यसो गर्नुपर्छ। अब अविमा जाउँ। अविमा चाहिँ के छ, याङसिक अप खल्यान अवि है। याङसिक अप भनेको चाहिँ माछा पाल्ने व्यवसाय रहेछ। याङसिक अप अक्वाकल्चर भनेर हामीले पढ्छौँ। अब हामीले चाहिँ आज पढ्ने चाहिँ याङसिक, अहिले पढ्ने चाहिँ याङसिक अप खल्यान अवि छ है। ल, अब यहाँनिर चाहिँ के के छ हामी हेर्छौँ त, हेरिहालौँ त। याङसिक जाङ भनेको चाहिँ माछा फार्म अथवा अक्वाकल्चरको फार्म। हेर्नु त, यस्तोमा माछा पालिन्छ है। ल, अब तपाईँलाई के छ त भन्दाखेरि कोरियामा चाहिँ मैले अघि के कुरा गरेँ भन्दा याङसिक जाङ चाहिँ कहाँ हुन्छ, समुद्रमै हुन्छ। तर सबै ठाउँमा समुद्रमै हुन्छ भन्ने कुरा हुँदैन। कतिपय ठाउँ त तपाईँको घरमा पनि पाल्न सकिन्छ। घरभित्रै यस्तो बनाएर हेर्नु त है, यस्तो बनाएर होइन माछा यहाँ पाल्न सकिन्छ, यस्तो हुन्छ। यसलाई चाहिँ हामीले याङसिक जाङ भनेर भन्छौँ है। हामीले पनि नेपालमा यस्तो तरिकाले होइन, यो चाहिँ तपाईँलाई मैले यो यसो हेर्दाखेरि चाहिँ मैले माछाको बारेमा मैले पनि अलिअलि अध्ययन गरेको होइन, अलिअलि तपाईँको के अरे यसको बारेमा चाहिँ अलिअलि तपाईँलाई मैले पनि सुरुमा माछा पाल्नुपर्छ भन्ने हिसाबले चाहिँ अलिकति अध्ययन गरेको, रिसर्च गरेको भएर यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ बायोफ्लक प्रविधि भन्छ है। नेपालमा चाहिँ बायोफ्लक भन्ने सुनिन्छ। त्यो बायोफ्लक प्रविधि अनुसार माछा पालेको जस्तो छ। त्यसमा चाहिँ ट्याङ्की हुन्छ होइन, अनि ट्याङ्कीमा चाहिँ पानी राखिन्छ, अनि अब अनि दाना पानीहरू यहीँ हालिदिने एउटा ट्याङ्कीमा है। तपाईँको एउटा उसमै पनि पाल्न सकिन्छ। यसो तपाईँको त्रिपाल जस्तैको अब ट्याङ्कीहरू बनाएको हुन्छ, यसो पानी अडिने अनि त्यहाँनिर माछा पालिन्छ। याङसिक जाङ यो चाहिँ त्यस्तो खालको। याङसिक जाङ चाहिँ समुद्रमा पनि हुन्छ है फेरि। ल, सुजो भनेको चाहिँ पानीको ट्याङ्की, सु भनेको पानी, जो भनेको ट्याङ्की है। जो भनेको ट्याङ्की भनेको हिजो पनि हामीले पढेको जस्तो लाग्छ, हिजो अस्ति होइन, यो अघिल्लो पाठमा पनि होइन। जस्तो त्यहाँनिर सारियो जो भन्नु भने, सारियो जो भनेको चाहिँ फिट ट्याङ्क भन्नु भनेको त्यो फिट भनेको के हो, दाना, दानाको ट्याङ्कीलाई चाहिँ सारियो जो भनेर चाहिँ हामीले पढाएका छौँ। जो भनेको ट्याङ्की रहेछ, सु भनेको पानी भनेको पानीको ट्याङ्की। यस्तो पानीको ट्याङ्कहरूमा माछा राखेर पाल्न सकियो है। अहिले माछा पाल्नलाई तपाईँको पोखरी नै खन्नुपर्छ भन्ने छैन, विभिन्न प्रविधि आइसक्यो, त्यहाँ विभिन्न एआईहरू फिट गरेर, बिग डाटाहरू फिट गरेर मजाले माछा पालन गर्न सकिन्छ। त्यो माछालाई कति अक्सिजन चाहिने हो होइन, कति के चाहिने हो, कति पोषक तत्त्व चाहिने हो, कस्ता कस्ता चिज चाहिने हो, डेटा चाहिँ तपाईँलाई बिग डाटाले दिइराखेको हुन्छ। अनि तपाईँलाई एआईले होइन सिफारिस पनि गरिदिन्छ, अब तपाईँले यस्तो गर्नुहोस्, यस्तो हुँदैछ भनेर तपाईँलाई सबै कुराहरू जानकारी दिन्छ है। अहिले ट्याङ्कीमै माछा पाल्न सकिन्छ है। अब फम्पु भनेको पम्प, पानी सप्लाई गर्ने पम्पहरू हुन्छ नि होइन। अब पानी कम भयो भने पम्पद्वारा पानी सप्लाई गर्नु पर्ला, हो यस्तो फम्पु भनेको पम्प भयो। अब त्यस पछाडि यहाँ हेर्नु है त, यहाँ अरिउ भनेर अथवा मुलखोगी भनेको माछा, अरिउ पनि माछालाई पनि अरिउ भन्छ, अर्को सेङसन पनि भन्छ है माछालाई। अनि सान्सो खुङ्की भनेको चाहिँ अक्सिजन सप्लाई गर्ने मेसिन। यस्तो नेपालमा पनि तपाईँको यो ल्याएर राख्नुपर्छ। जस्तो ठुल्ठुलो पोखरीमा खाडीमा माछा पाल्नेहरूले पनि यो सान्सो खोङ्गुप के अरे खोङ्गुपकी चाहिँ राखेको हुन्छ। किनभने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पानीको मात्रा ए अक्सिजनको मात्रा एकदम कम भएर चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि माछाहरू मर्छ क्या। अनि धेरै अब ठुलो व्यवसाय गर्ने, धेरै माछा पालेको ठुल्ठुलो पोखरी छ भने थुप्रो लस हुन्छ, घाटा लाग्छ होइन। त्यो बेलामा त्यस्तो नहोस् भन्नको लागि सान्सो खोङ्गुपी राखिन्छ। पानीमा अक्सिजनको मात्रा कति छ, अब त्यो भने जति छैन भने माछा मर्न सक्छ। अनि त्यो भएर त्यसमा पानीमा चाहिँ अक्सिजनको मात्रा सप्लाई गर्न, त्यो फुलफिल गर्नको लागि चाहिँ यो सान्सो भनेकै अक्सिजन है। अनि खोङ्गुप भाता भनेको आपूर्ति गर्नु, सप्लाई गर्नु।
भनेपछि अक्सिजन सप्लाई गर्ने। ओन्दोगे भनेको थर्मोमिटर है, हो, तापक्रम नाप्ने। अब यो चाहिँ तपाईँको के छ त भन्दाखेरि पानीमा कति तापक्रम छ भनेर नाप्नलाई यो सेन्सर जस्तो राखेको हुन्छ। यहाँ पानी छ होइन, अनि यहाँनिर चाहिँ यो थर्मोमिटर नाप्छ है। अब त्यस पछाडि अरिउ साङथेरू भागिनादा भनेको चाहिँ माछाको अवस्था, अरिउ भनेको माछा, साङथे भनेको अवस्था, भागिनादा भनेको चेक गर्नु। अहिले माछाको अवस्था एकदम ठिक छ, माछालाई बेला बेला निकालेर चेक जाँच गर्दै गर्नुपर्छ होइन। मान्छे जस्तै त हो नि माछा पनि कहिले बिरामी हुन्छ, कहिले के हुन्छ, कहिले पौष्टिक तत्त्व कमी भइरहेको हुन्छ, अक्सिजन कमी भइरहेको हुन्छ। माछा पनि अक्सिजन भएन भने माछा पनि मर्छ होइन। अनि त्यो भएको भएर चाहिँ तपाईँलाई के हुन्छ त भन्दाखेरि त्यो चेक जाँच गर्नुपर्छ अवस्था कस्तो छ भनेर। सारेलु छुँदा भनेको दाना दिनु, हेर्नु फागाजेबाट दाना दिँदैछ, यसरी माछा यस्तो यस्तो उफ्रिँदैछ होइन। दाना दियो भने त माछा यस्तो उफ्रिन्छ नि त खानुलाई होइन। ल सुजिरुल छुक्चन हादा भनेको पानीको गुणस्तर कस्तो छ होइन। अब पानीमा तपाईँको अक्सिजन कमी छ कि, अथवा पानीमा पौष्टिक तत्त्व ठिक छ कि छैन, पुगेको छ कि छैन, अथवा पानीको तापक्रम ज्यादा छ कि, अथवा पानीको गुणस्तर कस्तो छ, पानी एकदम फोहोर छ कि दूषित छ कि कस्तो छ पानीको गुणस्तर। सु भनेकै पानी हो, जिल भनेको के हो गुणस्तर, फुमजिल, फुमजिल भनेको सामानको गुणस्तर हो है। फुमजिल भनेको फुम भनेको सामान, जिल भनेको गुणस्तर, पानीको गुणस्तर भन्नु पऱ्यो भने सुजिल भन्नु पऱ्यो है। अनि फुमजिल भनेको चाहिँ सामान हो। अब सुजिरुल छुक्चाङ आधा, छुक्चाङ आधा भनेको त नाप्नु हो होइन। छुक्चाङ आधा भनेको नाप्नु, नाप्नु पानीको गुणस्तर कस्तो छ भनेर चेक गर्नु, नाप्नु भनेको। अब अरिरुल सन्पेल आधा भनेको माछालाई छनौट गर्नु। अब तपाईँ कस्तो छ त भन्दाखेरि माछाहरू अब रोगी रोगी माछा छ भने एकतिर पार्नु पऱ्यो होला, छुट्याउनु पऱ्यो होला होइन। ठुल्ठुलो माछा छ भने एकतिर राख्नु पऱ्यो होला, सानो सानो माछा छ भने अर्कोतिर, त्यसलाई छुट्याएर अनि त्यसलाई अब के गर्ने हो अब होइन, त्यो कुराहरू हुन्छ, त्यस्तोहरू पढ्नुपर्छ है, त्यस्तो कुराहरू चाहिँ जान्नुपर्छ। छुगा आधा भनेको थप गर्नु, छुगा आधा भनेको थप गर्नु। कोइदा भनेको चाहिँ यो चाहिँ बाङ्गिनु भनेको है। जस्तो तपाईँलाई के हुन्छ त भन्दाखेरि यो चाहिँ हामीले अहिले पढ्छौँ, कोइदा भनेको जस्तो पाइपहरू चाहिँ यसरी बाङ्गियो भने कोया सयो भन्न भन्छ क्या, बाङ्गियो भनेर भन्नु पऱ्यो भने पाइप बाङ्गियो भने, अथवा डोरीहरू पनि, अथवा तारहरू, अथवा तपाईँको कुनै केही त्यस्ता चिजहरू बाङ्गियो भने चाहिँ हामीले कोइदा भन्छ। छप्पिदा भनेको पट्टिनु होइन, फोल्ड हुनु। अब छप्ता भनेको कहिले पट्याउनु होइन, अनि आफै पट्टिनुलाई चाहिँ फेरि छप्पिदा भन्नु, उच्चारण चाहिँ छप्पिदा भन्नु है। अनि थेबी आधा भनेको तयारी गर्नु, अगाडिको किताबमा पनि पढेको हो। युथुङ खियान भनेको एक्सपाइरेसन डेट, जस्तो तपाईँको एक्सपाइरी डेटलाई चाहिँ युथुङ खियान भनेर भन्छ है। अनि त्यस पछाडि के छ त भन्दाखेरि एबियोङ भनेको चाहिँ तपाईँको के छ त भन्दाखेरि यो चाहिँ ए भनेको चाहिँ तपाईँलाई ए भनेको पहिला नै होइन, अनि एबियोङ योङ भनेको चाहिँ के हो, प्रयोग गर्ने, साइनबाट आएको। अब एबियोङ भनेको चाहिँ तपाईँले जस्तो तपाईँलाई स्पेयर चाहिन्छ नि, जस्तो तपाईँलाई गाडी कुदाउनेहरूलाई विशेष गरी होइन, एउटा स्पेयर चक्का त राखेको हुन्छ, मोटरसाइकलको त राखेको हुँदैन होइन, गाडीको चाहिँ हरेक गाडीको पनि तपाईँको स्पेयर चक्का राखेकै हुन्छ, भनेको चाहिँ एक्स्ट्रा होइन, जगेडा गरेर राखेको, भोलि चाहिन सक्छ, आपत पर्न सक्छ भनेर। अनि ए भनेको सुरुमै, अब एबियम भन भने चाहिँ के हुन्छ त भन्दाखेरि सुरुमै तयारी गरेर राख्नु है। जस्तो ए भनेको सुरु भयो होइन, सुरुमै अग्रिम भन्ने जस्तो एमे एआग होइन, सुरुमै। जस्तो तपाईँलाई यसुक भनौँ भने पहिले अभ्यास गर्नु, ए भनेको पहिला भयो, पहिला होइन। अनि त्यस पछाडि यो थेबी भनौँ भने तयारी भयो, थेबीको तयारी होइन। अनि अब योग भनेको सायोङ इयोङ, योग भनेको प्रयोग। अब तपाईँलाई होइन, अब जस्तो पछाडि चाहिन्छ भनेर तयारी पहिला नै तयारी गरेर पछाडि प्रयोगको लागि पहिला नै तयारी गरेर राख्नेलाई चाहिँ एबिएम भन्न भन्छ है। त्यसरी याद गर्नु ल, अगाडि नै हामीले तयारी गरेर राखिन्छ, पहिला नै तयारी गरेर राखिन्छ होइन, पछाडि प्रयोग गर्न भनेर त्यसलाई एबिएम भन्न भन्दा हुन्छ। अब सान्सो नोङ्दो भनेको अक्सिजनको कन्सन्ट्रेसन भन भनेको छ। अब यो चाहिँ अलिकति तपाईँलाई अलिकति टेक्निकल कुरा नै आयो होइन, जस्तो डक्टर इन्जिनियरकै भाषामा आयो। तर यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दा अक्सिजन कन्सन्ट्रेसन भनेको चाहिँ यो नोङ्दो भनेको चाहिँ कन्सन्ट्रेसन भनेर लेखेको छ। तर यहाँनिर चाहिँ हामीले कसरी बुझ्नु भन्दाखेरि अक्सिजनको घनत्व भनेको है, अक्सिजनको मात्रा, घनत्व, डेन्सिटी भन्छ नि अङ्ग्रेजीमा। जस्तो अक्सिजन कति छ, जस्तो यो कोठामा अक्सिजन कति छ, अब हामीसँग पो यन्त्र छैन त होइन, यन्त्र हुनु पर्यो नि त, यन्त्र छैन।
यन्त्र छ भने हामीले नाप्न सकिन्छ यहाँनिर कति अक्सिजन छ भनेर हामीले नाप्न सकिन्छ। अब अक्सिजनको नोङ्दो भनेको चाहिँ अक्सिजनको मात्रा भन्न बुझ्दा पनि भयो सजिलो भाषामा चाहिँ बुझ्नको लागि। तर यहाँ चाहिँ कन्सन्ट्रेसन भनेको छ। कन्सन्ट्रेसन भनेको चाहिँ अब अलिकति ध्यानाकर्षण हो, तर अब ध्यानाकर्षण भन्न मिलेन है। यहाँनिर अक्सिजनको घनत्व भनौँ न, यति एरियामा कति अक्सिजन छ त, अक्सिजनको घनत्व कति छ त, डेन्सिटी कति छ त भन्ने कुरा हो। जस्तो सामान्यतया हाम्रो वायुमण्डलमा 21% अक्सिजन हुन्छ क्या नर्मल्ली। तपाईँलाई 17% भन्दा तल गयो भने हामीलाई सास फेर्न एकदम गाह्रो हुन्छ। अब तपाईँलाई 25 भन्दा बढी अथवा लगभग एक्ज्याक्टली मलाई डाटा त थाहा भएन, लगभग 24-25 भन्दा बढी भयो भने चाहिँ तपाईँको आगो लागि हुने सम्भावना हुन्छ। किनभने अक्सिजन ज्यादा भयो भने त आगो लाग्छ नि त, अक्सिजन त आगो बल्ने तपाईँको ग्यास हो होइन, अक्सिजनमा त आगो लाग्छ। तपाईँले पहिला ल्याबमा साइन्स पढ्दाखेरि पनि अक्सिजन निकालेर अक्सिजन ग्यास उत्पादन गरेर आगो बालेर गर्नुभएको थियो नि त होइन, ल्याबमा त गर्नुभएको थियो, आगो बल्छ नि त। भनेपछि अक्सिजन ग्यास त्यस्तो हो। अक्सिजन ठिक्क हुँदाखेरि मात्रै हो। अक्सिजन कति चाहिन्छ, अक्सिजन ज्यादा भयो भने तपाईँको के हुन्छ, आगो लाग्ने सम्भावना। अक्सिजन एकदम मेन्टेन हो। अब यो पर्यावरणको कुराहरू अगाडिको किताबमा पनि हामीले पढाएको छ, यस्तो पर्यावरणको कुराहरू हामीले ख्याल गर्दैनौँ क्या। र हाम्रो यो पृथ्वीमा चाहिँ तपाईँको ग्लोबल वार्मिङहरू भइरहेको छ, बिस्तारै बिस्तारै मानव यो जीवन अथवा मानव सभ्यता नै नाश हुन पनि सक्छ यही तरिकाले गयो भने। यो कुरामा फेरि विदेशीहरू चिन्तित छ, हाम्रो नेपाललाई मतलब छैन फेरि हेर्नु होइन, नेपाललाई कुनै मतलब छैन, नेपालले त्यसको लागि कुनै कार्यक्रम पनि ल्याउँदैन होइन, केही गर्दैन। विदेशीहरूले त्यो गरिरहेको छ, कसरी कार्बन उत्सर्जनलाई हटाउने, कसरी ग्लोबल वार्मिङलाई नियन्त्रण गर्ने भन्ने कुरा। अब फोको आधा भनेको चाहिँ रिपोर्ट गर्नु है, फोको आधा रिपोर्ट गर्नु। ल अब हामी जाउँ यहाँनिर खोरिमल फोको थेवारू वानसँग हाँसेको छ, म आगो इसो के गर्दै हुनुहुन्छ। अब यहाँनिर तपाईँलाई के हुन्छ, सुओन, सुओन भनेको पानीको तापक्रम, सुओन होइन, सु भनेको पानी, ल सु भनेको पानी, सु भनेको पानी है, सु भनेको पानी, अनि ओन भनेको के रहेछ, ल सु भनेको पानी अनि ओन भनेको तापक्रम ओन्दो। सुओनी नोफुनगत काथासा भनेको नोक्ता भनेको उच्च हुनु, उच्च भए जस्तो लागेर अथवा धेरै भए जस्तो लागेर है। अब यहाँनिर के गर्नु, रोल खोगो इष्ट छ हेर्दै थिएँ, रोल उल फोगो इष्ट छ के हो यो, ओन्दोगे हो, थर्मोमिटर हेर्दै थिएँ। यो चाहिँ फेरि हाम्रो शरीरको नाप्ने होइन, यो चाहिँ यसो हेर्दाखेरि के को रहेछ भन्दाखेरि पानीको होइन, पोखरीमै ओन्दोगे राखेको छ। पानीको तापक्रम, पानी ज्यादा तातो भयो भने पनि माछालाई गाह्रो हुन्छ, माछाको स्वास्थ्य बिग्रिन्छ, माछा बढ्न सक्दैन, माछा नमरे पनि तपाईँको के हुन्छ, माछा राम्रोसँग सप्रिँदैन भनौँ न होइन। अनि धेरै चिसो भयो भने पनि माछा बढ्दैन हेर्नु, त्यो भएको भएर त्यसलाई उपयुक्त तापक्रम लिनुपर्छ। उनीहरू त तपाईँको वैज्ञानिक तरिकाले खेती गर्छ नि, हामी जस्तो होइन नि त, हामी पो जस्तो छ त्यस्तै, ए गाईलाई पनि त्यस्तै हो होइन। अनि अब यस्तो बङ्गुरहरू पाल्छन् मान्छेहरूले, बङ्गुरलाई खालि कुहिएको दिँदा पनि हुन्छ बङ्गुरलाई भन्ने सोच बनाउँछन् कि। बङ्गुर पनि मान्छे जस्तै हो, बङ्गुर पनि रोगी हुन्छ, बिरामी हुन्छ भन्नेतिर हामी सोच जाँदैनौँ। ए बङ्गुरलाई केही हुँदैन, बङ्गुरलाई पनि हुन्छ नि त होइन। ल त्यो कुरा हो। अब अर्को नम्बरमा जाउँ हामी, के जाउँ, म आगो इसो के गर्दै हुनुहुन्छ। यो चाहिँ अब यहाँनिर हामीले के गर्नुपर्छ त, यो चाहिँ फम्पु है, यो फम्पु, यो पम्प हो, पम्प हो होइन। म आगो इसो के गर्दै हुनुहुन्छ भनेर यहाँनिर प्रश्न गरौँ है, के गर्दै हुनुहुन्छ भनेर प्रश्न गरौँ। मुरी भनेको पानी छाल खोङ्गुप थेजी आना छ, पानी राम्रोसँग सप्लाई नभएर होइन, खोङ्गुप थेदा भनेको सप्लाई हुनु, राम्रोसँग सप्लाई नभएर फम्पु, फम्पु भनेको पम्प है, फम्पुरुल कोचीको इच्छा सयो भनेको पम्प मर्मत गर्दै कोचीको इच्छा सयो गर्दै थिएँ भनेको। अब मुसुन छागबले याद के काम गर्नुपर्छ। अब तपाईँले यो चाहिँ के हो त भन्दाखेरि सुजोए भनेको पानी ट्याङ्कीको पानी थरौनगत काथुनिका, अब फोहोर भए जस्तो लागेर, फोहोर भए जस्तो लागेर रोल उल छुक्चङ हेचु छ्यो। अब यसमा के गर्नु पर्यो, सुजिल गर्नु पर्यो होला है, सुजिल, किनभने यो चित्र हाम्रो सुजिलकै थियो नि त होइन, यी सुजिल सुजिरुल, सुजिल भनेको पानीको गुणस्तरलाई हैन। हेर मुसुन छागाबुल हेयादेयो के काम गर्नुपर्छ? मुसुन छागाबुल हेयादेयो कुन काम गर्नुपर्छ? पानी ट्याङ्कीको पानी फोहोर भए जस्तो लागेर सुजिल, सुजिल भनेको पानीको गुणस्तर चाहिँ हैन, सुजिरुल छुक्चङ हेचुसे हो भनेको नापिदिनुहोस्, चेक गरिदिनुहोस् भनौँ। मुसुन छागाबुल हेयादेयो कुन काम गर्नुपर्छ? मुल्खोगी हान्थे माछालाई छुल दिनेवाला, यो चाहिँ सार्यो गर्नु पर्यो है, सार्यो अथवा मगी पनि हुन्छ। सार्यो रुल छाङ्गो एस गोदामदेखि चोम खाजीको अलिकति लिएर आउनुहोस्। ल यो भयो। अब हामी तल जाउँ। तलमा चाहिँ गिरो आधा छ। गिरो आधा हेरौँ। गिरो आधा भनेको ने निदो गर्नु भनेको है, ने निदो गर्नु अथवा ने विचार गर्नु, ने निदो गर्नु अथवा ने विचार गर्नु भन्ने छ। अब यहाँनिर कस्तो छ त भन्दा गिरो आधा नुन, गिरो आधा चाहिँ थोङ्साए पुच्छ भनेको चाहिँ क्रियामा टाँसिएर, यो चाहिँ गिरो आधा चाहिँ जहिले थुङ्सा मात्रै टाँसिन्छ है। अनि त्यस पछाडि ख्यलचङ भनेको चाहिँ ख्यलचङ भनेको निर्णय है, ख्यलचङ भनेको के हो? निर्णय है। ख्यलचङ भनेको निर्णय, निर्णय। अनि अथवा ख्यलसिम भनेको अठोट, अठोट हैन, अथवा डिटर्मिनेसन भन्छ नि त हैन, म यस्तो गर्छु भनेर अठोट गरिन्छ नि। खेवेक भनेको योजना अथवा याक्सोक भनेको बाचा, बाचालाई जनाउँछ। किनभने निदो गर्नु भनेको त एउटा अठोट गर्नु हो नि त। म यस्तो गर्ने निदो गरेँ अथवा निर्णय गरेको अथवा योजनाको कुरा गरेको। अब गिरो हादा चाहिँ क्रियामा टाँसिएर निर्णय अथवा अठोट, योजना अथवा बाचालाई जनाउँछ अरे है। ल अब हेरौँ, छेगा सुजोरुल छङ्सो हागिरो हेर्छ। सुजो भनेको पानी ट्याङ्की, मैले पानी ट्याङ्की सफा गर्ने निधो गरेँ अथवा निर्णय गरेँ अथवा अठोट गरेँ अथवा योजना गरेँ भन्ने अर्थ लाग्छ। थाउङजुए अर्को हप्तामा फम्पुरुल पम्पलाई सल्ची हागिरो हेसुमेदा, अर्को हप्तामा पम्पलाई जडान गर्ने निधो गरे। ओनोल आज सान्सो खोङगुप्की भनेको चाहिँ अक्सिजन सप्लाई गर्ने मेसिनलाई छमगम हागिरो हेसुमेदा, छमगम हादा भनेको चेक जाँच गर्नु, चेक जाँच गर्ने निधो गरे। ल त्यसरी हामीले गिरो हादा, सजिलो व्याकरण छ गिरो हादा। किन भन्दाखेरि तपाईँको यसमा चाहिँ के सजिलो छ भन्दाखेरि फाचिम भए पनि नभए पनि, ल फाचिम भए पनि सबैमा हामीले गिरो हादा, तर भर्बमा मात्रै लाउन पाइन्छ, एक्जिटिभमा लाउन पाइँदैन है। जस्तो छुक्किरो हादा भन्नु मिल्दैन, जाडो हुने निधो गरे भन्नु मिल्दैन है। थप्किरो हादा भन्नु मिल्दैन, गर्मी हुने निधो गर्ने, एप्पुगिरो हादा भन्ने यस्तो मिल्दैन है। तपाईँले यो चाहिँ गर्न पाउनुहुन्न। फेरि ल फाचामा चाहिँ, ल फाचिम भयो भने चाहिँ केही पनि फरक पर्दैन। जस्तो मान्दुल गिरो मिल्छ होइन बनाउने होइन। अब सालगिरो भन्दा सालगिरो हेर्छ भन्ने मिल्दैन। अब कोरियामा बस्ने निधो गरे, खानगुगे हेर्छ, सालगिरो हेर्छ भन्न मिल्छ है, त्यस्तो मिल्छ। अब त्यस पछाडि हामी आउँ फोगीवा खाची मुन्जाङुल वानसँग आस्यो। फोगी हेरौँ, फम्पुएस सोमिन आयो भनेको पम्पबाट, फम्पुएस सोमिन आयो भनेको पम्पबाट आवाज आउँछ अरे है। खुरेयो हो र खुरम ओनोल फम्फुरुल छङ्गो मासिदा, आज पम्पलाई चेक जाँच गरौँ होइन। छङ्गो मादा भनेको इन्सपेक्सन गर्नु होइन। यो चाहिँ खास गरी छङ्गम हाल्दा चाहिँ कस्तोमा लाग्छ भन्दाखेरि तपाईँको जस्तो मेकानिकहरूले चाहिँ चेक जाँच गर्नु है। डक्टरले फेरि के रोग लाग्यो भनेर त्यसमा चाहिँ खम्सा हाल्दा हुन्छ, खम्सिन हाल्दा हुन्छ होइन। अब कुनै मेसिनरी बिग्रियो अब अथवा मेसिनहरू बिग्रियो अथवा मेसिनको अवस्था कस्तो छ भनेर चेक जाँच गर्न छङ्गो हाल्दा हुन्छ। ल अब यहाँनिर यो कुरालाई हामीले फेरि गिरो हादा लगाएर यहाँ बनाएको छ। हेर्नु त कसरी बनाएको छ। फम्पुएस सोमिनास, पम्पबाट आवाज आएर ओनोल होइन आज होइन फम्पुरुल पम्पलाई छमगम हागिरो यसो चेक जाँच गर्ने निधो गरियो अथवा निधो गरे। अब यहाँनिर अर्को हामीले गर्न सकिन्छ, सुजो भनेको पानी ट्याङ्की होइन। पानी ट्याङ्कीमा इमुलजिरी माना, इमुलजिरी भनेको त फोरेन सब्सटेन्स भनेर बाहिरी पदार्थ भनेर हामीले अस्ति पढेको थियौँ होइन, बाहिरी वस्तु। अब मानायो धेरै छ अरे ट्याङ्कीमा। खुरेयो खुरमन इत्तागा खाची सुजो छङ्सोरुल हाप्सिदा। अब हामीले यहाँ के गर्नु छ, सुजोए इमुलजिरी माना छ, ट्याङ्कीमा बाहिरी वस्तुहरू धेरै भएर हैन, धेरै भएर इत्ता यहाँबाट हामीले गर्नु है, खुरामेन नगर्ने। अब यहाँनिर इत्तागा है, इत्तागा भनेको एकछिनपछि, इत्तागा भनेको एकछिनपछि है, इत्तागा एकछिनपछि खाची सँगै सुजो भनेको ट्याङ्की, सुजो छङ्सोरुल है, छङ्सोरुल। अब यो हाप्सिदा नगरौँ किनभने हामीले हागिरो हाता प्रयोग गर्नु पर्छ, हागिरो हेस्सुम्नेदा अथवा हागिरो हेस्सयो गर्दा पनि हुन्छ। ल ल अब त्यस पछाडि हामीले अर्को पनि गर्नुपर्छ, याङसिक जागे मुलखोगी दुरी माने छारन काठाए। माछा फार्ममा माछाहरू धेरै हुर्के जस्तो छ। ओवे खाची सङ्गल छागाबुल हाप्सिता, दिउँसोमा सँगै छुट्याउने काम हैन गरौँ। मुलखोगी दुरी मानी छारनगत काठा छ, माछाहरू चाहिँ धेरै हुर्के जस्तो लागेर ओहुए यहाँबाट गरौँ है। अब ओहुए खाची सनबेल छागाबुल हाप्सिदा नगरौँ, हागिरो हेस्सयो अथवा हागिरो हेस्सुमेदा, त्यसरी गर्नुपर्छ है। अब मुलखोगी सार्योगा अल्मा नाम्ची आनासयो, माछाको दाना हैन, माछाको फिड जुन दाना चारो हुन्छ, माछाको चारो चाहिँ कति पनि बाँकी छैन अरे, कति पनि, अल्मा भनेको कति भन्ने अर्थ लाग्यो हैन। नाम्ची आन्था, नाम्ता भनेको बाँकी हुनु, जी आन्था लागेपछि बाँकी छैन अथवा बाँकी नहुनु, नाम्ची आनासयो बाँकी छैन अरे हैन। खुरम ओनुल छुमुन आप्सिदा, मुलखोगी सारियोगा अल्मा नाम्ची आनास ओनुल छुमुन हागिरो हेसयो भन्नुहोस् है। ल यसरी गर्नु। अब हामीले यसमा जाउँ। अब खोगिवा खाची आलमा जुन, खोगिवा खाची आलमा जुन गसुल यङ्गल हाँस्यो, यङ्गल हागो मुन्जाङ्गुल सुस्यो। अब हेर्नुहोस् यसलाई के भन्छ। अब यहाँनिर हेरौँ, सार्यो ए युथोङ खियानी छिनासा है, दानाको एक्सपायरी डेट युथोङ खियान है। मिनिङहरू चाहिँ एकदम याद गर्नुपर्छ है, तपाईँहरूले मिनिङहरू एकदम धेरै पढ्नुहोस् है, मिनिङहरू धेरै पढ्नुहोस्, टिप्नुहोस्, लेख्नुहोस् होइन, यो भिडियोहरू हेरेर होइन। अनि त्यो तपाईँहरूको मिनिङ बुकमा कतिजनाकोमा गल्ती पनि हुँदो रहेछ है। अब के हुन्छ त भन्दाखेरि अब त्यो धेरै मिनिङ बुक छिटो छिटो रातारात बनाएको छ होइन यसपालि, किन भन्दाखेरि बुक चेन्ज भयो अनि रातारात बनाउँदाखेरि कति मिस्टेकहरू आएको छ। अब यहाँ हामीले भनेको कुराहरूलाई फलो गर्नु कहिले पनि मिस्टेक हुँदैन। हेर्नुहोस्, हामी कहिले पनि गल्ती पढाउँदैनौँ। तपाईँको के हुन्छ, नेभर डिक्सनेरीहरूलाई फलो गर्नुपर्छ, गुगलहरूलाई पनि फलो गर्न हुँदैन, किनभने गुगलमा पनि कति मिस्टेक हुन्छ। नेभर डिक्सनेरी फलो गर्नुभयो भने कहिले पनि तपाईँहरू गल्ती हुनुहुन्न। तपाईँले नेभर डिक्सनेरी डाउनलोड गर्नुहोस्, हेर्नुहोस् होइन। अब अलिकति इङ्ग्लिसको चाहिँ फेरि तपाईँहरूलाई इङ्ग्लिसमा अलिकति ज्ञान चाहिँ हुनुपर्छ। इङ्ग्लिस कमजोरी छ भने फेरि नेभर डिक्सनेरीमा गाह्रो हुनसक्छ है। त्यसरी चाहिँ तपाईँहरूले अथवा च्याट जिपिटीहरूलाई फलो गर्नुहोस् होइन। त्यसरी गरेर अनि सबै कम्पेरिजन गर्दै तपाईँहरूले सही एन्सर, सही यसको अर्थ चाहिँ के हो भन्ने कुराहरू पत्ता लगाएर बुझेर मात्रै पढ्नुहोस् है। त्यत्तिकै मिनिङ बुकमा जे छ भने त्यसैलाई फलो गर्न थाल्नुभयो भने तपाईँ त्यो नमिल्न सक्छ। त्यो भएको भएर यो अब युथोङ खियानी छिनासा भनेको चाहिँ युथोङ खियानी कटेर सारियो सावन भनेको सेरो सावन भनेको नयाँ किनेर आएको सारियो फाकुदा भनेको त्यो दानामा चेन्ज गर्नु। अब यहाँनिर के भनेको छ, सारियो युथोङ खियानी छिनास सेरो साउन सारियो र फाकुगिरो यसरी बनाइयो। अब सान्सो नोङदोगा नाप्ता होइन है, अक्सिजनको लेभल चाहिँ कम हुनु अथवा अक्सिजनको घनत्व चाहिँ कम हुनु भने अथवा अक्सिजनको मात्रा मैले अघि भने नि होइन, तपाईँको 17 भन्दा तल भयो भने त सास फेर्न गाह्रो हुन्छ। अब अझै 10-12 भयो भने त मर्नै सकिन्छ होइन, माछा पनि मर्छ अक्सिजनको कमी भयो भने। अब यहाँनिर के भन्छ, सान्सो नोङदोगा नाप्ता भनेको अक्सिजनको घनत्व अथवा डेन्सिटी चाहिँ कम हुनु। अब यसमा के कुनमा मिलाउनु पर्छ होला त भन्दाखेरि यहाँ हेर्नुहोस् त, यसमा यो कुनमा मिलो होला भन्दाखेरि यसमा लगाउनु पर्यो ल। अक्सिजनको जुन डेन्सिटी कम हुनु को भन्छ, अब हामीले के गर्नु पर्यो, सान्सो नोङदोगा यहाँ बनाउनु पर्यो नि त यहाँ है, एक नम्बरमा सान्सो नोङदोगा नाजा छ, सान्सो खोङ्गु किरुल हान्दे भनेको अक्सिजन सप्लाई गर्ने मेसिनलाई एउटा हान्दे भनेको एउटा है, दे भनेको मेसिनरी सामानमा लाग्छ। थ अझै सल्छी हागिरो हेर्छ, सल्छी हागिरो हेर्छ गर्नु पऱ्यो कि सल्छी हादा गर्नु यहाँनिर गिरो हादामा इम्ले गर्नु पऱ्यो। सुजोए सोनी नोक्ता भनेको पानी ट्याङ्कीको पानीको तापक्रम चाहिँ उच्च हुनु। अब यो भइसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि ओन्दोरुल छोजा लाँदा है। अब यसलाई हामी बनाउँ, कसरी बनाइन्छ बनाउनुपर्छ भन्दाखेरि यही गिरो हादा लगाउने, यता आशा अस लगाउने है, यता आशा अस उता गिरो लगाउने। अब यस्तो खालको अभ्यास गर्दा पनि तपाईँहरूको ग्रामरहरू एकदम राम्रो हुन्छ है, पछि राम्रो हुँदै हुँदै जान्छ अभ्यास गर्दै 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 गयो भने। यो सबै जान्नु भनेको तपाईँहरूको लागि एकदम फाइदा छ। अब सुजे सुवनी नोक्ता, अब तपाईँले सुजे सुवनी नोक्थास गर्नु पर्यो, किनभने आशा अस गर्दा नोक्ता छ भने नोक्थास ओन्दोरुल छोजल हागिरो हेर्छ यो गर्नु पर्यो है। अब त्यस पछाडि फम्फुए भनेको पम्पमा मुन्जेगा फाल्केन थोइदा भनेको पम्पमा समस्या पत्ता लाग्नु, पम्पमा के समस्या छ भनेर पत्ता लाग्नु। अब तपाईँले यसमा चाहिँ के गर्नुपर्छ, सुरी रुल माथि। अब के गर्नुपर्छ, फम्फुए मुन्जेगा फाल्केन थोएस गर्नु पर्यो है, आशा गर्दा थोएस सुरी रुल माथिरो हेर्छ, माथिरो माथि गिरो चाहिँ हुने भयो यहाँनिर, माथिगिरो होइन होइन, किनभने माथि त अगाडि नै छ होइन, अनि माथि गिरो हेर्छ भन्नु पर्यो। माथिगिरो भनौँ भने त माथामा मात्रै लगाएको भयो नि त होइन, किनभने गिरो त सूत्रमै छ, माथि गिरो हेर्छ भन्नु पर्यो। ल अब यो भइसक्यो भने तपाईँले अब हामी अविमा आयो, यसैलाई भन्छ है तपाईँको यो हेर्नु है, यो बायोफ्लककै प्रविधि जस्तो लाग्यो मलाई होइन, पानी यसरी गरेको छ, यस्तो पानी ट्याङ्कीमा माछा पाल्न सकिन्छ है। हो यसरी अब बिस्तारै प्रविधिहरू आउँदै गएपछि माछा पाल्नुपर्छ होइन। म पनि माछा पाल्न चाहिँ सोखिन छु, तर अब अलिक तपाईँको यो वातावरणको प्रतिकूलताले गर्दाखेरि है, पानीहरू सुकिराख्ने विभिन्न समस्याले गर्दाखेरि मैले माछा पाल्न सकिनँ, मैले छोडिदिएँ है। अनि अहिले अरू नै कृषि क्षेत्रमा आबद्ध छु, अरू नै पेसाहरू गरिरहेको छु है। अब यस पछाडि हेर्नुहोस्, यो चाहिँ यो तपाईँको मोटर जस्तो देखाएको छ होइन, अनि यो चाहिँ तपाईँको जस्तो सान्सो खुङ्गुकी पनि हुन्छ यस्तो होइन। अब यहाँनिर के हो हामी हेर्छौँ, फम्पु पनि हुन्छ, पम्प पनि। अब यहाँनिर के के कुराहरू छ हामी हेर्छौँ है त। साजाङनिमले के भन्दैछ, साजाङनिमले के भन्दैछ हामी हेरौँ है त। साउजीले के भन्दै हुनुहुन्छ त? पहिला हामीलाई अलिकति ठुलो बनाएर होइन, अब यो त हामीले हेरिहाल्यौँ माछा पालन गरेको होइन। हेर्दाखेरि त नेपाली जस्तो त खेतीपातीहरू हेर्दा त होइन कोरियाको हो हुन चाहिँ। अनि त्यस पछाडि यहाँ हामी जाउँ, के भन्दैछ ओनुल साजाङले भन्छ, ओनुल आज से याङसिक जाङे भनेको नयाँ फार्ममा होइन, कृषि फार्ममा अथवा माछा फार्म भनौँ न, कृषि फार्म होइन माछा फार्ममा फम्पुरुल यो पम्पलाई है, यो पम्पलाई सल्छी हागिरो हेचियो जडान गर्ने निदो गर्नु भएको छ नि होइन भन्दै। आज नयाँ माछा फार्ममा पम्पलाई जडान गर्ने विचार गर्नु भएको छ नि होइन, गर्नु भएको छ नि होइन, निदो गर्नु भएको छ नि होइन। ने साजाङ हजुर हो, हजुर साउजी, अतक्के सल्छी हामी कसरी जडान गरियो भने हुन्छ, थेनुन्जी हुन्छ, आल्य छुसिमियन जानकारी गराइदिनु भयो भने, सिकाइदिनु भयो भने छेगा हागे सुन्दा मैले गर्नेछु भन्नु है। त्यस पछाडि मन्ज साउजीले के भन्छ, मन्ज फम्फुए पम्पको विचिरुल लोकेसनलाई छङ्गाको निश्चित गरेर हाजाके भुइँमा खोजङ यहाँ थियो, भुइँमा फिक्स गर्नुपर्छ अरे। पहिला चाहिँ पम्पको लोकेसन चाहिँ, पम्पलाई चाहिँ कहाँ राख्ने हो, पम्पको लोकेसन चाहिँ निश्चित गरेर छङ्गाको निश्चित गरेर भुइँमा त्यो पम्पलाई चाहिँ तपाईँले के गर्नुपर्छ, निश्चित गर्नुपर्छ। खुदाउँ खु भनेको त्यो पछि भनेको है, फम्फुवा पम्प र सुजो भनेको चाहिँ ट्याङ्कीलाई होसुरो पाइपद्वारा चाहिँ यन गरिहाल्छ। अब त के छ त भन्दाखेरि तपाईँले यहाँ एउटा पम्प छ होइन, यहाँ एउटा पम्प छ, एउटा पम्प भयो भने यो र तपाईँलाई ट्याङ्कीमा लगेर त पाइपले जोड्नु पर्यो नि त होइन। यो चाहिँ ट्याङ्की भयो, यो चाहिँ ठुलो एउटा ट्याङ्की भयो, यो चाहिँ ट्याङ्क भयो, यो चाहिँ तपाईँको पम्प भयो, हो जोड्नु पर्यो होइन। त्यस पछाडि पम्पसँग ट्याङ्कीलाई पाइपद्वारा जोड्नुपर्छ भनेर भनेको है। जस्तो यहाँनिर हेऱ्यो भने पनि अब यहाँनिर पाइपबाट पानी त आएको छ, यो ट्याङ्कीमा त जोडेको छ, तर यो त उहाँ लगेर पम्पमा जोडेको छ नि त होइन, त्यसरी जोड्नुपर्छ भनेर भनेको। अब त्यस पछाडि के भन्दैछ, हाल्गे सुन्निदा बुझे, हाल्गे सुन्निदा बुझे होसुरुले यन्त्र पाइपलाई जडान गर्दाखेरि छुए हाल चमी सयो। छुए हादा भनेको होसियारी हुनु, सावधानी हुनु। अब चम भनेको बिन्दु, पोइन्ट भनेको है। भनेपछि होसियारी हुनुपर्ने बुँदा छ अथवा पोइन्ट छ अथवा त्यस्तो खालको छ भनेर भन्नुभयो है। ने होसुगा हजुर, होसु हजुर, होसुगा कोहीगना भनेको बाङ्गिने होइन, अथवा बाङ्गिने अथवा कोइदा भनेको बाङ्गिने है। छप्पिची आन्थोरो, छप्पिता भनेको पट्टिनु, नपट्टिने गरी। जस्तो तपाईँले मोटरबाट पानी लाउँदाखेरि पनि त हेर्नु न, तपाईँले कतै कतै पाइप यस्तो बाङ्गिएको छ भने, पाइप बाङ्गिएको छ, पाइप भएको छ भने त तपाईँको के हुन्छ त भन्दाखेरि पानी आउँदैन। उस्तै पर भने त्यो जुन तपाईँको मोटरमै पाइप खुस्किन सक्छ अथवा कहाँ तपाईँले जोडेको छ त्यहीँ खुस्किन सक्छ होइन, त्यो पानी जान नपाएर अथवा पानी राम्रो सप्लाई हुन पाउँदैन। त्यो पट्टिनु हुँदैन अथवा त्यो बङ्गिनु हुँदैन। थुप्पेरी विशेष गरी चाहिँ तपाईँले ख्याल गर्नुपर्छ, होसियार गर्नुपर्छ है। अनि मुरी हुरुगे भनेको चाहिँ मुरी भनेको पानी, छाल हुरुगे भनेको राम्रोसँग बग्ने गरी हेया थेनिकायो गर्नुपर्ने भएको कारणले हो। अब निक्का उनिका लाग्यो। अनि मुरी छाल हुरुदा पानी राम्रोसँग बग्नु, हुरुगे हेया हादा भनेको पानी राम्रोसँग बग्ने गरी गर्नुपर्छ भनेको, अनि गर्नुपर्ने भएको कारणले हेया हानिकायो भनेको है। अनि त्यस पछाडि हाल्के सुन्निदा बुझे छोसी मेसा यानका लागि हागे सुन्निदा होसियार गरेर जडान गर्नेछु भन्न है। सल्ची छागाबी कुद्दाम्यान जडानको काम सकियो भने नाहान्थे मलाई आल्य चुस्यो जानकारी गराइदिनुहोस्। फम्फुगा छाल छाक्तोङ हानुन्जी भनेको पम्प चाहिँ राम्रोसँग सञ्चालन हुन्छ कि हुँदैन होइन, खाच्ची वागिन हागिरो सँगै चेक जाँच गर्ने निधो गरेको छु भन्न भनेको है। ल,
오늘 새 양식장에 펌프를 설치하기로 했지요.
आज नयाँ याङसिकजाङमा अथवा माछा फार्ममा पम्पलाई जडान गर्ने निधो गर्नुभएको छ नि होइन, गर्नुभयो नि होइन। 오늘 새 양식장에 펌프를 설치하기로 했지요।
네, 사장님.
हजुर साहुजी,
어떻게 설치하면 되는지 알려주시면 제가 하겠습니다.
어떻게 설치하면 되는지 कसरी जडान गर्यो भने हुन्छ भन्ने कुरा 알려주시면 जानकारी गराइदिनु भयो भने 제가 하겠습니다, मैले गर्नेछु।
먼저 펌프의 위치를 정하고 바닥에 고정해야 돼요.
पहिला पम्पको लोकेसनलाई निश्चित गरेर भुइँमा फिक्स गर्नुपर्छ।
그 다음 펌프와 수조를 호스로 연결해야 돼요.
त्यसपछि पम्प र पानीको ट्याङ्कीलाई पम्प पाइपद्वारा जडान के अरे जोड्नुपर्छ। 연결해야 돼요 भनेर चाहिँ 먼저 펌프의 위치를 정하고 바닥에 고정해야 돼요. 그다음 펌프와 수도를 호스로 연결해야 돼요.
알겠습니다.
हजुर बुझेँ होइन।
호스를 연결할 때 주의할 점이 있어요?
호스를 연결할 때 주의해야 할 점이 있어요. 주의해야 할 점이 있어요. सावधानी गर्नुपर्ने कुरा छ।
네. 호스가 꼬이거나 접히지 않도록 특별히 주의해야 돼요.
हजुर पाइप बाङ्गिने अथवा छप्पिजी आन्तोरो थुप्पेरी छुसिमेया थियो भनेको नपट्टिने गरी विशेष गरी त्यो होसियार हुनुपर्छ। मुरी छाल हुरुगे हे हानिकायो, पानी राम्रोसँग हुरुगे बग्ने गरी गर्नुपर्ने भएको कारणले।
물이 잘 흐르게 해야 하니까요.
알겠습니다.
बुझेँ।
조심해서 연결하겠습니다.
조심해서 연결하겠습니다. होसियार भएर जोड्नेछु।
설치 작업이 끝나면 나한테 알려주세요.
설치 작업 सकियो भने मलाई जानकारी गराइदिनुहोस्। 설치 작업이 끝나면 나한테 알려주세요.
펌프가 잘 작동하는지 같이 확인하기로 해요.
Pump राम्रोसँग सञ्चालन हुन्छ कि हुँदैन सँगै चेक जाँच गर्ने निधो गरेको छु भन्नु है। ल अब हामीले थेवा यीलाई पनि हामीले सुन्यौँ। अब हामीले जान्छौँ तपाईँको छेसी थोइनतिर है। ल छेसी थोइन फेनुल वारेगाए थेवाए पोसेहो याङसिकजाङ छङ्सो छ ओवे हादा अनि सुजो ओन्दोदो छङ्गम हादा छ।
अनि सुजिल छमगम, अनि छमसिम सिगान हुए छमगम आधा, अनि ख्यालग्वारुल साजाङनिमके फो आधा छ है। यस्तो खालको चित्र रहेछ है। यहाँनिर पानीले हान्दैछ, सफा गर्दैछ होइन। यसलाई चाहिँ हामीले अघि के गरेको थियौँ भन्दाखेरि खोवा फुन्चागी भनेर हामीले पढाएका थियौँ है। अब यहाँनिर चाहिँ के भन्दैछ त भन्दाखेरि याङसिकजाङ छङसोनुन अन्जे हागिरो हेसयो, ओहुए हागिरो हेसयो, किनभने यहाँ ओहु छ नि त, अनि याङसिकजाङ छङसो छ। अनि त्यस पछाडि याङसिकजाङ छङसोगा कुन्नाम्यान सकियो भने फेरि यसैलाई राख्नुपर्ने रहेछ। अनि सुजो उन्दोदो छमगम हेचुसेयो भनेको छ। अब हामीले फेरि के गर्नु पर्यो भन्दाखेरि सुजिल छमगमन अन्जे हागिरो हेसयो भन्नु पर्यो है। पानीको गुणस्तर चेक जाँच चाहिँ कहिले गर्ने निदो गर्नु भएको छ, विचार गर्नुभयो भनेर भन्दाखेरि अब यहाँ ओए नगर्ने, छमसिम सिगान हुए छमगम हागिरो हेसयो गर्ने। त्यस पछाडि अब तपाईँले फेरि यसै गर्ने, यो सुरुकै यहाँ सुरुकै ल्याए जस्तो तपाईँले फेरि सुजिल गर्नु पर्यो। सुजिल छमगमी कुन्नाम्यान गर्नु पर्यो है। कुन्नाम्यान भनेको सकियो भने अब यहाँनिर तपाईँले के गर्नु पर्यो त भन्दाखेरि सुजो उन्दोदो छमगम हेचुसेयो भनेको छ, हामीले चाहिँ यसको गर्नु पर्यो, ख्यालग्वारुल साजाङनिमके फोगो हेचुसेयो भनिदिनु पर्यो है। ल अब यति गरिसकेपछि हामीले चाहिँ यहाँनिर युयोङान फ्योनमा गयौँ है। युयोङान फ्योन, युयोङान फ्योनमा हान्जान हाल्कायो भन भनेको छ है। एक कप लगाउँ त, एक टक लगाउँ त भन्ने छ है। हान भनेको एक, जान भनेको गिलास अथवा कप, तरल पदार्थले भरिएको कप गिलासलाई जान भन्नु। तर एक कप लगाउँ त भनेर भन्ने चलन चाहिँ कोरियामा धेरै छ। यो चाहिँ कस्तो हो भनेर भन्नुहुन्छ भन्दाखेरि कोरियामा चाहिँ तपाईँको रक्सी खाने चलन ज्यादा छ है, नेपालमा भन्दा पनि ज्यादा छ। अनि उनीहरूले चाहिँ आज रक्सी खाउँ त, आज एक प्याक लगाउँ त भनेर भन्दाखेरि हान्जान हाल्कायो भन्न भन्छ है। हान्जान हाल्कायो भन्ने चलन छ। अब हामी पनि आज के अरे मौसमले च्यालेन्ज गरेर आज बसौँ होला होइन, आज यसो जमघट गरौँ होला, आज बसौँ होला, आज यस्तो गरौँ होला, आज लाउनुपर्छ होला, चढाउनुपर्छ होला, यस्तै खालको शब्दहरू छ नि त होइन। अझै तपाईँको अब विभिन्न खालको शब्दहरू, सोलमारीहरू के के भन्ने चलनहरू छ होइन। अब त्यस्तो खालको शब्दहरू गाउँघरमा चलन चल्तीमा छ। अब कोरियन भाषामा चाहिँ हान्जान हाल्कायो भन्छ, रक्सी पिउँ त भन्न खोजेको है। Shall we have a drink भन्न भन्यो। अब यो हान्जान हाल्काएको अगाडि है, हान्जान हाल्कायो मात्रै छ भने रक्सी भन्ने बुझ्नुपर्ने हुन्छ है हामीले नर्मल्ली। नभए यहाँनिर चाहिँ तपाईँले हान्जान अगाडि कफी छ भनौँ भने चाहिँ फेरि रक्सी भन्ने बुझिँदैन है। छा भन्ने छ भने चिया छ भन्ने बुझिँदैन। छुसु भन्ने छ होइन, छुसु भन्ने छ। अनि तपाईँलाई अर्को मानिलिउँ अरू के छ अब, जस्तो खोल्ला छ, कोका कोला होइन, उम्न्योसु छ, अब तरल पदार्थहरू छ है, उयु भन्ने छ भने हामीले त्यतिखेर चाहिँ रक्सी खाने भन्ने बुझिएन। नभए नर्मल्ली हान्जान हाल्कायो भनौँ भने चाहिँ रक्सी पिउँ त, एक टक लगाउँ त, एक टक लगाउँ त, एक पेक लगाउँ त, एक कप लगाउँ त भन्ने अर्थ लाग्छ। हुन त खाँदै जाँदाखेरि रक्सी कति खाइन्छ थाहा हुँदैन होइन। रक्सी खाँदाखेरि यति मात्रै खान्छ भन्ने कुरा हुँदैन, एक कप भनेर भन्न चाहिँ एक कप भन्दा नि, तर सुरु चाहिँ एक कपबाटै हुन्छ नि त। अनि यहाँ के भन्दैछ, ओनोल छनियागे आज साँझमा हान्जान हाल्कायो रक्सी खाउँ त अथवा एक कप लगाउँ त, छुवायो अदि सम्मान हल्कायो कहाँ भेटाउँ। अब यो मान्छे ना पनि के रहेछ, रक्सी धेरै खाने मान्छे रहेछ, हतार हतार ठिक छ कहाँ भेटौँ त भनेर भनिहाल्यो है होइन। अब यस्तो खालको कुराकानीहरू चाहिँ हुन्छ है। ल आजलाई हामीले पाठ 47को पार्ट 1 पनि हामीले सक्यौँ है। 47को पार्ट 2 चाहिँ हामी भोलिको कक्षामा लिएर आउँछौँ। हानगुगे याङसी कप भन्ने छ, भोलि हाम्रो भेट हुने नै छ। प्लिज तपाईँहरूकै सपोर्टको आशामा छु है। गर्नुभएको छ अहिले पनि कमेन्टहरू राम्रो राम्रो प्रतिक्रियाहरू दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद। र अझै भिडियोहरू लिएर आउने नै छु। तपाईँहरूको कमेन्टले गर्दाखेरि भिडियो चाहिँ बनाउने ऊर्जा मिलेको छ। यस्तै गरी अरू भिडियोहरू पनि लिएर आउने नै छु। तबसम्मको लागि आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। खामसाहाम्निदा।